नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु तपाईहरुको माझमा। आज भने all for free exam set 3 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट मार्फत जनाउन नबिर्सिनुहोला भन्दै अब आजको सेट 3 लाई म सुरुवाती गर्न गइरहेको छु। सबैभन्दा पहिला हेरौँ, सबैभन्दा पहिला एकीको 20वटा क्वेसनलाई हेरौँ। इरेस इबनमा चाहिँ थाउम नेउङ्वा ख्वानगेनन खुरिमुल खोरुसिप्सियो भनेको छ। 1 देखि 2 नम्बरमा चाहिँ तलको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर पहिला 1 नम्बरमा चित्र देखाएको छ हैन। यो चित्र चाहिँ के को हो भन्ने कुरा यहाँनिर हेरौँ। पहिला यो चाहिँ के छ त, एउटा टी एङ्गल भनेर भन्छ कि यसलाई चाहिँ। टी एङ्गल भनेको के हो भन्दा याल आकारको एउटा स्केल, त्यसलाई चाहिँ के भन्छ त छिगाक्चा भनेर भन्छ हैन। यो छिगाक्चा भनेको के हो त टी एङ्गल भनेर भन्छ, जसलाई चाहिँ हामीले स्केल हो, एउटा रुलर हो, जसलाई चाहिँ के हो त टी आकारको हुन्छ, याल आकारको, यसलाई छिगाक्चा भनेर भन्छ। यो भनेको के हो त त्रिकोणहरू नाप्नका लागि प्रयोग गर्न सकिने स्केल, जसलाई चाहिँ छिगाक्चा भनेर भन्छ। एन्सर पनि 1 नम्बरकै हुन्छ। अनि थोङबाल भनेको ढडिया हो, जुन माछा मार्नका लागि प्रयोग गरिन्छ। थोङबाल भन्ने कुरा चाहिँ यो होइन। र तुलसे भनेको हातेजाली, यो पनि है, तुलसे भनेको त हातेजाली भनेर भन्छ, यो हातेजाली पनि होइन। अनि यो चाहिँ के हो त हाम्रो थोङबाल भनेको ढडिया पनि होइन। अनि यतापट्टि थेफे भनेको यो रन्जा भन्छ होइन, यो रन्जा अथवा रन्दा, यो पनि के हो त होइन। एन्सर चाहिँ छिकाक्चा ट्री एङ्गल भनेर भन्छ, जसलाई चाहिँ त्रिभुज अथवा तीन कोणहरू नाप्नका लागि प्रयोग गरिने स्केल अथवा रुलर, यसलाई छिगाक्चा भनेर भन्छ। 2 नम्बरमा चाहिँ हेरौँ, 2 नम्बरमा के छ त यहाँनिर भन्ने कुरा, यो चित्र यो रामेन खाइरहेको छ होइन। अनि यो चाहिँ के हो त कटौरामा चाहिँ रामेन छ, यो खाइरहेको छ। अब यति बेला चाहिँ यहाँनिर यो सर र यतापट्टिको के छ त यो बाफहरू चाहिँ यसको तातोपनको कुराहरू देखाइरहेको छ। विशेष गरेर चित्रमा चाहिँ हेर्न पर्ने कुरा सिकथागी खुम्निदा भनेर भन्छ। अब यो सिकथाक भनेको चाहिँ डाइनिङ टेबल हो। डाइनिङ टेबल ठुलो छ भन्न चाहिँ मिल्दैन, किन भन्दा डाइनिङ टेबल नै छैन त्यहाँ। अब यो डाइनिङ टेबल छ तर अलिकति देखाएको छैन यसलाई होइन, यहाँ राख्दैछ। अनि यो ठुलो छ भन्न चाहिँ मिल्दैन, किन भन्दा पुरा हामीलाई फोकसिङ गरेको चित्रहरू चाहिँ कहाँ छ त भन्दा मान्छेले रामेन खाइरहेको कुरालाई देखाएको छ। र खबी फिर्यो हाम्निदा भनेर भन्छ, कप आवश्यक पर्छ अरे। अब कप आवश्यक पर्छ भन्ने कुरो भएन यहाँ चाहिँ, किन भन्दा यहाँ कटौरा छँदैछ होइन, कप आवश्यक पर्छ भन्ने कुरो भएन। खुरुसी मान्सुम्निदा भनेको कटौरा धेरै छन् रे, यो कचौराहरू चाहिँ के हो त धेरै छन् भनेर भन्छ, कचौरा धेरै छन् पनि होइन। उम्सिकी तुकप सुम्निदा हो, उम्सिक भनेको चाहिँ खाना हो। उम्सिकी तुकप्ता भनेको के हो त खाना चाहिँ तातो हुनु भनेर भन्छ। ए तुकप्ता भनेको चाहिँ तातो हुनु, र उम्सिक भनेको चाहिँ खाना, उम्सिकी भनेको खाना, छागाप्ता भनेको के हो त ए छागाप्ता भनेको चिसो हुनु, अनि यो तातो हुनु, ए तुगप्ता भनेको चाहिँ तातो हुनु, अनि छागाप्ता भनेको के हो त चिसो हुनु भनेर भन्छ। तातो हुनु र चिसो हुनु भन्ने कुरा चाहिँ यो खानाको कुरा भयो भने एन्सर पनि 4 नम्बर उम्सिकी तुकप सुम्निदा भनेर भन्छ होइन। खाना चाहिँ के छ त तातो छ भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर। अब 3 देखि 4 मा हेरौँ। 3 र 4 नम्बरमा चाहिँ थाउम छिलमुने थापा सिप्सियो भन्छ, तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। सुरुमा चाहिँ हामी 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ के छ त भन्दा 3 नम्बरमा भनेको छ थाउम थानवा ख्वानगे इन्नन घसुन मुवासिमनिका भनेको छ। तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। अब यो सम्बन्ध भएको कुरालाई चाहिँ हेर्ने हो हामीले। सबैभन्दा पहिला यहाँनिर हेरौँ त नोङखिगु भनेको छ। नोङखिगु भनेको कृषि औजारहरू भनेर भन्छ है। यो नोङखिगु भनेको के हो त भन्दा कृषि औजार भनेर भन्छ। यसको मतलब के हो त भन्दा कृषि कार्यका लागि प्रयोग गरिने औजारहरूलाई चाहिँ कृषि औजार भनेर भनिन्छ। जस्तै नोङपचाङेस सायङहान नोङखिगु इम्निदा, कृषि क्षेत्रमा चाहिँ प्रयोग गरिने कृषि औजारहरू, जसलाई चाहिँ नोङपबाट आएको नोङ हो भने खिगुबाट आएको खिगु औजार भनेर भन्छ। अनि खागु छेजाक भनेको फर्निचर उत्पादन भनेर भन्छ। ए खागु भनेको चाहिँ फर्निचर पनि हुन्छ, परिवार पनि हुन्छ है। अब यो छेजाक भन्ने कुरा आइसकेपछि उत्पादनको कुरामा आइसकेपछि फर्निचर उत्पादन भन्ने कुरा। र खन्सल हेन्जाङ भनेको निर्माण स्थल भनेर भन्छ। ए खन्सल हन्जाङ भनेको निर्माण स्थल। निर्माण स्थललाई चाहिँ हामीले यसरी खोङसाजाङ पनि भन्न सकिन्छ। खोङसाजाङ, खन्सल हेन्जाङ र खोङसा ह्योन्जाङ। यो ह्योन्जाङ भनेको चाहिँ स्थल नै हो हैन, त्यही भएर खन्सल ह्योन्जाङ भनेको चाहिँ निर्माण स्थल भनेर भन्छ। र थोसेक छागप भनेको चाहिँ रङ लगाउने कार्य हो। रङ लगाउने कार्यलाई चाहिँ के हो त? थोसेक छागप भनेर भन्छ। अनि रङ लगाउने कार्यलाई थोसेक छागप भन्छ। अनि थोजाङ छागप भनेको चाहिँ प्राइमर लगाउने कार्यलाई भन्छ। थोजाङ छागप भनेको चाहिँ के हो त? थोजाङ भनेको चाहिँ प्राइमर हो। अनि त्यो प्राइमर लगाउने कार्यलाई चाहिँ के भन्छ त? प्राइमर लगाउने कार्य भनेको चाहिँ थोजाङ छागप हो। त्यसै गरी थोसेक छागप भन्छ। अनि थोसेक छागपलाई अर्को पनि के भन्छ त भन्दा यमसेक छागप पनि भन्छ के। यमसेक भनेको रुगा, यो कपडामा चाहिँ कलर लगाउने कुरा, यमसेक छागप पनि के हो त? यमसेक छागप। अनि त्यसै गरी फेन्थु छागप, यो भनेको सबै चाहिँ के हो त? यो फेन्थु छागप पनि के हो त? पेन्टको काम हो भनेर भन्छ। पेन्टको काम, रङ लगाउने काम, प्राइमर लगाउने काम, रङ्ग्याउने काम, यो सबै चाहिँ के हो त? जस्तै फेन्थुरुल छिरादा भन्छ, पेन्ट लगाउनु भनेर भन्छ। त्यसै गरी यमसेगुल छिरादा, यमसेगुल हादा भनेको चाहिँ रङ लगाउनु भन्ने कुरा, सम्पूर्ण कुराहरू यसरी चाहिँ हामीले यसलाई व्यक्त गर्न सकिन्छ। ल, अब यो कुन कार्यसँग सम्बन्धित कुरा हो भन्ने कुरा यहाँनिर हेरौँ। यहाँनिर चाहिँ खुराइन्द भनेको छ। यो खुराइन्द भनेको चाहिँ के हो त? ग्राइन्डर हो कि। यो खुराइन्द भनेको र योन्साकी, यो खुराइन्द र योन्साकी भनेको के हो त? ग्राइन्डर भनेर भन्छ, जसलाई चाहिँ भुइँ चिल्लो बनाउनका लागि र काट्नका लागि प्रयोग गरिने ग्राइन्डरलाई चाहिँ के हो त? योन्साकी र खुराइन्द भनेर भन्छ। र थेफे भनेको रन्दा, कुल भनेको चाहिँ हाम्रो फलासी भन्छ है। यो कुल भनेको के हो त? कुल भनेको फलासी भनेर भन्छ, जसले चाहिँ के काम गर्छ त भन्दा होमुल फादा भन्ने काम है। होमुल फादा भनेको के हो त? खोपिल्टो पार्नु भन्छ। होमुल फाल्तेनन साइङानन ठिगु इम्निदा, फलासी भनेको चाहिँ खोपिल्टो पार्ने बेलामा प्रयोग गर्ने यन्त्र हो। र खुल्लेम्फू भनेर भन्छ। खुल्लेम्फू भनेको क्ल्याम्प भन्छ। त्यो क्ल्याम्प भनेको चाहिँ हामीले च्याप्ने बेलामा चाहिँ प्रयोग गर्ने, जस्तै काठहरूलाई चाहिँ फिक्स च्यापेर चाहिँ काम गर्ने बेलामा चाहिँ प्रयोग गर्ने क्ल्याम्प भनेर भन्छ। यो सबै चाहिँ के का लागि प्रयोग गरिन्छ होला त भन्ने कुरा चाहिँ अब हामी यो समग्रमा चाहिँ हेरौँ। समग्रमा हेर्दाखेरि चाहिँ अब हामीलाई यो के हो त? फर्निचर निर्माणको लागि चाहिँ खुराइन्द भनेको ग्राइन्डर, अनि ग्राइन्डर भनेको खासमा चाहिँ फर्निचरको भागलाई चाहिँ चिल्लो बनाउनका लागि प्रयोग गर्ने हो, योनमा छागप गर्ने बेलामा चाहिँ। र थेफे भनेको रन्दा हो। रन्दाले पनि के हो त? सतहलाई चाहिँ भुइँ के अरे हाम्रो काठको सतहलाई चाहिँ चिल्लो गराउँछ अनि बाहिरको तास्ने काम पनि गर्छ। र कुलले चाहिँ फलासीले चाहिँ के गर्छ त? काठमा चाहिँ खोपिल्टो पार्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भने क्ल्याम्प भन्ने कुरा चाहिँ काठलाई च्यापेर चाहिँ काम गर्ने बेलामा। यो सम्पूर्ण कुरा चाहिँ के हो त? खागो छेजाकसँग चाहिँ फर्निचर निर्माणसँगको कुरा सम्बन्धित कुरा रहेको छ। र कृषि औजारहरू, औजारले चाहिँ यी औजारहरू हुन् तर कृषिसँग सम्बन्धित कुरा चाहिँ होइनन्। अनि खन्सल हेन्जाङ निर्माण स्थलसँग पनि होइनन्, रङ लगाउने कार्यसँग हुने कुरै भएन झन्। यो भनेको चाहिँ खागु छेजाक भनेर भन्छ, जुन एन्सर नम्बर 2 हुन्छ। थाउम थानै फिसुतान मारुन मुअसिमनिका भन्छ। तलको शब्दको उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेर भन्छ। यहाँनिर होनाफादा भन्छ। होनाफादा भनेको के हो त? मिश्रण गर्नु अथवा मिक्स गर्नु भन्छ। होनाफादा मिश्रण गर्नु। अनि यसको चाहिँ के हुन्छ, के के हुन्छ त? जस्तै होनाफादाको चाहिँ एउटा फेयाफादा पनि हुन्छ। फेया पनि के हो त? मिसाउनु। फेयाफादा मिसाउनु। त्यसै गरी सक्ता भनेको पनि के हो त? मिसाउनु। सक्ता, होनाफादा, फेयाफादा यो चाहिँ के हो त? मिश्रण गर्नु। अनि खेराफादा पनि के हो त? मिश्रण गर्नु नै हुन्छ। खेरा भनेको पनि के हो त? मिश्रण भन्छ। खेराफादा घोल्नु, मिश्रण गर्नु, सम्मिश्रण गर्नु है। अनि होनाफादा मिश्रण गर्नु, फेयाफादा मिश्रण गर्नु, सक्ता मिश्रण गर्नु, यो सबै फिसुतमालो हो। अब तल यी मध्येका कुराहरू हेरौँ। जस्तै फारुदा भनेको के हो त? फारुदा भनेको दल्नु, मिल्नु, ठिक हुनु भनेर भन्छ। एउटा दल्नु हुन्छ, एउटा मिल्नु हुन्छ र अर्को चाहिँ के हो त? ठिक हुनु भन्ने हुन्छ। दल्नु, मिल्नु, ठिक हुनु भनेर भन्छ, यो भएन। सक्ता भनेको त मिसाउनु भनेर भन्छ। हो, सक्ता भनेको होनाफादा भनेको मिसाउनु तथा मिश्रण गर्नु चाहिँ के हो त? उस्तै अर्थ। 2 नम्बरको एन्सर। फुसिदा भनेको चाहिँ टाँस्नु भनेर भन्छ। फुसिदा भनेको त टाँस्नु। त्यसै गरी पुरिदा भनेको छर्कनु। अब पुरिदा र छिदा भनेको दुइटै के हो त? छर्किनु हो। जस्तै नोङ्यागुल पुरिदा, नोङ्यागुल छिदा। कृषि विषादी औजार के अरे कृषि विषादी औषधि छर्किनु भन्ने कुरालाई चाहिँ पुरिदा पनि हुन्छ, छिदा पनि हुन्छ। नोङ्यागुल छिदा, नोङ्यागुल पुरिदा भन्ने कुरा। यसरी फिसुतमालहरूलाई पनि राम्रोसँग केलाएर चाहिँ हेर्नुभयो भने पक्कै सहज हुनेछ भन्दै अब अगाडि बढौँ। 5 र 6 नम्बरमा चाहिँ फिनखाने थुरखाल खाजाङ आल्माजन गसुल खोरु सिप्सियो भनेको छ।
यो भनेको खाली ठाउँमा चाहिँ अति मिल्दो कुरालाई चाहिँ छानेर चाहिँ के हो त संवादलाई यो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्दो कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिरको कुरालाई हेरौँ हामी। जस्तै 5 नम्बरमा हेरौँ। पहिला 5 नम्बरमा चाहिँ के छ त भन्दा खादागा भनेर भन्छ। खादागा भनेको चाहिँ जाँदै गर्दाखेरि भनेको है, जाँदै गर्दाखेरि भन्छ। ए भिएसटी प्लस दागा भन्ने कुरा र भिएसटी प्लस मेन्सौ मेन्स। थानी मेन्स भनेको चाहिँ आउने जाने गर्दा गर्दै अथवा ओहोर दोहोर गर्दै गर्दा भन्छ है। ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गर्दै भनेर भन्छ है। मेन्सौ मेन्स भनेको चाहिँ कर्ताले चाहिँ के हो त एउटै कर्ताले दुईवटा काम सँगसँगै सुरुवाती गर्दाखेरि चाहिँ मेन्सौ मेन्स हो। अनि यहाँनिर चाहिँ के भन्छ त खादाबाट जाँदै भन्छ, खामेन्स जाँदै। थानी दागा भनेको चाहिँ ओहोर दोहोर गर्दै गर्दाखेरि, ओहोर दोहोर ओहोर दोहोर गर्दै गर्दा भनेर भन्छ, गर्दाखेरि भनेर भन्छ। ओहोर दोहोर गर्दाखेरि र ओहोर दोहोर गर्दै गर्दा अनि जाँदै गर्दाखेरि यो के हुन्छ त, यो हेरौँ। अब हामी समग्रमा पहिला के बुझ्ने भन्दा नाउन प्लस यो थानिदा र खादा बीचमा फरक के हो भने खादा भनेको सामान्यतया जाने भन्ने कुरा जनाउँछ के, सामान्यतया जानु भन्ने कुरालाई चाहिँ खादा हो है। तर थानिदा भनेको कस्तो हो भन्दा थानिदा भनेको डेली आउने जाने गर्ने कुरालाई चाहिँ, डेली जाने आउने गर्ने कुरालाई चाहिँ के हो त जाने आउने गरिन्छ भने त्यति बेला चाहिँ हामीले के गर्ने त थानिदा लगाउनु पर्छ। जस्तै तपाईँ प्रत्येक दिन चाहिँ कम्पनीमा चाहिँ हिँडेर आउने जाने गर्नुहुन्छ अथवा बस चढेर आउने जाने गर्नुहुन्छ, थानिदा भयो। तर तपाईँ कहिलेकाहीँ कसरी कहिलेकाहीँ कसरी जानुहुन्छ भने चाहिँ त्यो खादा भयो। अनि खादा र थानिदा कुनै फिक्स ठाउँमा चाहिँ रेगुलर रूपमा चाहिँ हामी गइन्छ भने प्रत्येक दिन जाने आउने समयहरू फिक्स भएको हुन्छ, त्यसो अवस्थामा छ भने थानिदा हो भने सामान्यतया ठाउँमा जानु, जस्तै छनुन सिजाङे खायो भन्छ, म बजार जान्छु भन्छ, तर छनुन हाक्को नै थान्यो, म चाहिँ इन्स्टिच्युटमा आउने जाने गर्छु, तर इन्स्टिच्युटमा त दिनकै गइन्छ, तर बजार त कहिलेकाहीँ जाने कुरा हो नि त होइन। यसरी चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। अब हेरौँ यहाँनिर जस्तै के भनेको छ त भन्दा वैसाए छिपकाजी, वैसा एस है, यहाँनिर चाहिँ वैसा एस छिपकाजी घरदेखि कम्पनीसम्म चाहिँ खानन फाङबबुन मान्सुमनिदा जाने तरिका चाहिँ के हो त धेरै छन् रे। घरदेखि कम्पनीसम्म जाने तरिका धेरै छन्। खुचुङ्गेस भनेको त्यो मध्येबाट छेल पारुन फाङबबुन, त्यो मध्येबाट चाहिँ सबैभन्दा छिटो तरिका चाहिँ पारुदाबाट पारुन भएको सबैभन्दा छिटो तरिका चाहिँ इल फेक्सिपन फसुरुल भन्छ। 110 नम्बर बसलाई चाहिँ थागो भन्छ है। यो 110 नम्बर बसलाई चाहिँ थागो खादा हुन्छ कि थागो थानिदा हुन्छ त भन्दा यो थागो भन्दा पछाडि थानिदा हुँदैन है, ध्यान दिनुपर्छ। थागो थानिदा चढेर आउने जाने गर्ने भन्ने होइन, थागो खादा चढेर जानु भन्ने कुरा हो। अब मेन्सौ मेन्स हुन्छ कि दागा हुन्छ भन्ने कुरा, अब थानिदा त हुँदैन भन्ने कुरा भइहाल्यो। अब दागा हुन्छ कि मेन्सौ मेन्स हुन्छ त भन्ने कुरा चाहिँ अब दुईवटा ग्रामरको कन्फ्युजनमा हेरौँ। छिया छल्लो खारा थानन गसिमनिदा, छिया छल भनेको चाहिँ सबै, छिया छल्लो भनेको सबैमा खारा थानन भनेको चाहिँ परिवर्तन गरी चढ्ने गसिमनिदा कुरा हो भनेर भन्छ। अब बसमा चढेर जाँदै गर्दाखेरि चाहिँ सबैमा परिवर्तन गर्ने हो कि अथवा बसमा चढी जाँदै सबैमा परिवर्तन गर्ने हो त भन्दा बसमा चढी जाने र उत्रिएपछि अर्को सबैमा चाहिँ चेन्ज गर्ने कुरा, यो जाँदै गर्दाखेरि चाहिँ अब झर्न पर्यो होइन, चढी जाँदै गर्दाखेरि भन्ने कुरा हुन्छ। चढी जाँदै भन्ने कुरा चाहिँ यो मेन्सो मेन्सो भन्ने कुरा चाहिँ मिल्दैन। थागो खादागा भनेको चाहिँ चढी जाँदै गर्दाखेरि छिया छल्लो खारा थानन गसिमनिदा सबैमा चाहिँ के हो त परिवर्तन गर्ने कुरा हो। भनेको यो बस चढेर जाँदै गर्दाखेरि चाहिँ सबैमा परिवर्तन गर्ने कुरा चाहिँ सबैभन्दा छिटो तरिका हुन्छ। घर जाने तरिका चाहिँ के हो त धेरै छन् भन्न खोजेको यसरी चाहिँ यसलाई खादागा भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर हुन जान्छ। 6 नम्बरमा हेरौँ, आक्का भनेको केही बेर अघि भनेर भन्छ। ए आक्का भनेको के हो त केही बेर अघि, इतागा भनेको केही बेर पछि हो। मिरी भनेको के हो त मिरी भनेको अगावै, यो भनेको आक्का भनेको अथवा छोकुम छन् भनेको के हो त यो अलिकति पहिले हो के, छोकुम छने भनेको अलिकति पहिले अथवा हल्का अघि भन्ने कुरा हुन्छ, अलिकति के हो त पहिले भन्ने हुन्छ। तर यो मिरीले चाहिँ के जनाउँछ त भन्दा अगावै भन्ने कुराले चाहिँ जहिले पनि मुख्य काम चाहिँ फ्युचरमा हुन्छ है। मुख्य काम चाहिँ कहिले हुन्छ त? मुख्य काम चाहिँ फ्युचरमा हुने, तर त्यसका लागि चाहिँ तयारी चाहिँ के हो त? तयारी अगाडि हुने हो। तयारी अगाडि हुने, मुख्य काम पछाडि हुने, यो कुरालाई चाहिँ देखाउनका लागि मिरीको प्रयोग गरिन्छ। र इमी भनेको चाहिँ पहिले भनेर भन्छ। ए इमी भनेको पहिले, जुन चाहिँ के हो त भन्दा पूर्णतया पास्टमा हुन्छ र पूर्ण कामलाई चाहिँ के हो त? काम पूर्ण रूपमा सकिसकेको कुरालाई जनाउनका लागि के गरिन्छ त? इमीको प्रयोग गरिन्छ। सकिएको हुन्छ, काम पूर्ण रूपमा सकिएको हुन्छ, त्यस्तोलाई जनाउनका लागि चाहिँ हामीले इमीको प्रयोग गर्न सकिन्छ। र आजिक भनेको त अझै अथवा अझैसम्म भन्ने कुरा हो के। आजिक भनेको अझै अथवा अहिले पनि, आजिक भनेको के हो त? अझै पनि भन्ने कुरा हो। आजिक not at भन्ने हो कि है। एट भनेको के हो त? अझै पनि भन्ने कुरा। नेट यो भनेको हामीले नेगेटिभ जनाउँदाखेरि, र अलवेज भनेको के हो त? सधैँ भन्छ नि त हैन, सधैँ। जस्तै हाङसाङ भन्छ, हाङसाङ सधैँ हो। अनि आजिक भनेको अझै पनि भन्ने कुरा हो। अझै पनि भनेको नेगेटिभमा चाहिँ बढी जनाउनका लागि प्रयोग गर्न सकिन्छ। त यहाँनिर हेरौँ, थाउमदारे खोयाङ्गे खारेको भन्छ, अर्को महिनामा घर जाने विचारले अथवा गाउँमा जाने विचारले भन्छ। थाउमदारे खोयाङ्गे खारेको भनेको अर्को महिनामा गाउँमा जाने विचारले। साजाङ निम के भनेको चाहिँ के हो त? के भनेको के हो त? ए के भनेको लाई भन्छ। ए साजाङ निम के भनेको चाहिँ साउजीलाई डट डट इयाकी हेसुम्निदा कुराकानी गरे रे। कुराकानी कहिले गर्यो होला त? एकैछिन अगाडि गर्यो होला त। एकैछिन अगाडि कुराकानी गर्ने, तर जाने कहिले त भन्दा जाने अर्को महिना रे, अनि एकैछिन अगाडि कुरा गरेँ भन्न त मिल्दैन। फेरि जाने अर्को महिना हो भने चाहिँ अब त्यसका लागि मैले के गरेँ त भन्दा एकैछिन अगाडि होइन, अब मिरी भनेको अगावै कुराकानी गरेँ भनेर भन्छ। अगावै कुराकानी गरेँ, यसको मतलब जाने चाहिँ फ्युचरमा हो, त्यसले अर्को महिना हो, तर जाने चाहिँ के हो त? यो तयारी चाहिँ कहिले गर्यो त? कुराकानी कहिले गर्यो भन्दा कुराकानी अगावै गर्यो। अब पहिल्यै कुराकानी गर्यो भन्ने चाहिँ यहाँ विचार चाहिँ के छ त? फेरि उसको गाउँ जाने विचार हो, त्यो काम पूर्ण रूपमा कम्प्लिट भएको छैन, त्यसैले इमी लाग्दैन। अझै भन्ने कुरा छँदै छैन। अब यसमा चाहिँ के हो त? अझै कुराकानी गरेँ भन्न त मिल्दैन, किन भन्दा यहाँनिर नेगेटिभ आउनु पर्यो यसको लागि चाहिँ। त्यही भएर मिरी इयागी हेसुम्निदा अगावै कुराकानी गरे। छिगुम खाल छुनबिमान हामेन थेम्निदा भनेर भन्छ। अब चाहिँ के हो त? खाल भनेको जानी भन्छ, खादाबाट खाल भनेको जानी। छुनबिमान हामेन थेम्निदा भनेको तयारी मात्र गर्यो भने हुन्छ। अब जाने तयारी मात्र गर्यो भने हुन्छ। मैले चाहिँ के हो त? सबै कुरा चाहिँ अगावै भनिसकेँ। म अर्को महिनामा चाहिँ गाउँ जाने विचारले साउजीलाई चाहिँ अगावै कुराकानी गरेँ। अब चाहिँ के हो त? जाने तयारी मात्र गर्यो भने हुन्छ भनेर भन्छ। एन्सर चाहिँ 2 नम्बरको। ल 7 र 8 नम्बरमा चाहिँ थाउम खुरुल इक्को मुअसे थ्यान खुरिन्जी खोरुसिप्सियो भन्छ। तलको हरफ पढ्ने र के को बारेमा चाहिँ हरफ हो भनेर छान्नुहोस् भनेर भनेको छ। ल पहिला यहाँनिर 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ के को बारेमा छ त भन्दा योनमा भनेको के हो त? चिल्ल्याउने भन्छ। ए यो योनमा र हामीले सेन्दिङ भनेको के हो त? यो सेन्दिङ आधा भनेको, अनि त्यसै गरी योनमा आधा भनेको, त्यसै गरी हाम्रो अर्को चाहिँ छ साफोजिल आधा है। यो साफोजिल भनेको र त्यसै गरी योनमा सेन्दिङ भनेको यो चाहिँ के हो त? चिल्ल्याउने। अनि साफोजिल भनेको खाक्सी लगाउने भनेर भन्छ। छेदान भनेको कटिङ गर्ने अथवा यसलाई भन्छ नापेर काट्ने भन्छ के। काठलाई चाहिँ के हो त? नाप्ने भन्छ। नापेर काट्ने कुरालाई चाहिँ के हो त? छेदान आधा भनेर भन्छ। विशेष गरी जस्तै मोक्चेरुल छेदान आधा भन्छ नि हैन। वनमोक भनेको के हो त? ए वनमोक भनेको काठ, वनमोकुल छेदान आधा भनेको चाहिँ काठलाई नापेर काट्ने, सबैभन्दा सुरुमा गर्ने क्रियाकलाप हो यो। काठ नाप्नु अथवा काठ नापेर काट्नु भन्छ। ए छेदान आधा, छेदाबाट आएको छे हो भने छल्तान आधाबाट आएको दान, अनि त्यसरी पनि बुझ्ने छेदान आधा। थोसेक भनेको रङ लगाउने काम। अब यो थोसेक भनेको रङ लगाउने भइहाल्यो होइन, रङको कामहरू भइहाल्यो। रङ लगाउने काम भनेको चाहिँ के हो त? थोसेक भन्ने भन्छ। त्यसै गरी छोरी भनेको चाहिँ के हो त? जडान भन्छ। ए अब यो छोरी फादा भनेको चाहिँ हामीले जडान गर्नु हो। जस्तै खिगेरुल छोरी फादा मेसिन चाहिँ के हो त? यो मेसिनलाई जडान गर्नु भनेर भन्छ। जडान गर्ने कुरा चाहिँ छोरी फादा हो भने अर्को चाहिँ हाम्रो अर्को कुरा के छ त? यसैको चाहिँ फुने आधा भनेर भन्छ। छोरी फादा र फुने आधा, फुने आधा भनेको के हो त? फेरि खोल्नु भनेर भन्छ। जडान गरेको कुरालाई चाहिँ खोल्नु भनेको चाहिँ फुने आधा हो।
अनि छोरी फादा भनेको चाहिँ जडान गर्नु। के को बारेमा चाहिँ कुरा हो भन्ने कुराको बारेमा हेरौँ। खागुरुल मान्दुलते भनेको फर्निचर बनाउने बेलामा खाजाङ मञ्च हानन इल्लो सबैभन्दा पहिला गर्नुपर्ने काम रे। ए खाजाङ मञ्च भनेको त सबैभन्दा सुरुमा अथवा सबैभन्दा पहिले गर्ने काम भनेर भन्छ। हानन इल्लो गर्ने कामको रूपमा वनमोगुल योङदोए मात्के भनेर भन्छ। वनमोक भनेको के हो त? काठलाई भनेर भन्छ। काठलाई चाहिँ यो योङदो भनेको प्रयोग हो, अनि प्रयोगमा मात्के भनेको के हो त? मिल्ने गरी, प्रयोगमा मिल्ने गरी, जुन प्रयोगमा हुन्छ त्यो प्रयोगमा मिल्ने गरी। छङ्वा खान खुगिरो, छङ्वा खान भनेको सही भन्छ के, सही, अनि खुगी भनेको के हो त? साइज भन्छ। सही साइजमा छेनन गसी भनेको नाप्ने कुरा अथवा मापन गर्ने कुरा, नाप्ने कुरा है, नाप्ने कुरा अथवा मापन गर्ने कुरा चाहिँ छुङ्गे आम्निदा भनेको महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। यसले के भन्छ त भन्दा फर्निचर बनाउने बेलामा अथवा काठहरू चाहिँ बनाउने बेलामा चाहिँ हामीले सबैभन्दा सुरुमा गर्नुपर्ने काम हो, जसले चाहिँ के हो त काठलाई चाहिँ प्रयोगमा मिल्ने गरेर सही रूपमा साइजमा अथवा सही साइजमा चाहिँ के हो त नाप्ने कुरा हो भनेर भन्छ। अब त्यो काठलाई नापेर काट्नु भन्ने कुरा चाहिँ के हो त सबैभन्दा पहिले गर्ने काम हो। यसलाई भन्छ यो छेदान छागप भनेर भन्छ। नाप्ने काम चाहिँ सबैभन्दा पहिला के हो त वनमुगुल छेदान हेया हाम्निदा भनेर भन्छ। सबैभन्दा पहिला चाहिँ काठलाई नाप्नुपर्छ, मापन गर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिले गर्नुपर्ने कुरा हो। ल अब यो 8 नम्बरमा चाहिँ हेरौँ। 8 नम्बरमा के छ त भन्दा ल 8 नम्बरमा चाहिँ छागप भनेको छ। छागप भनेको के हो त? काम पेसा भनेर भन्छ। ए छागप भनेको कार्य, छिगप भनेको के हो त? पेसा। अनि त्यसै गरी सुअप भनेको कक्षा, अनि यङ्गप भनेको के हो त? व्यवसाय। यङ्गप भनेको व्यवसाय अथवा यङ्गप भनेको हामीले जुन व्यवसायहरू बिजनेस व्यवसायलाई चाहिँ यङ्गप भनेर भन्छ होइन। अनि छानप भनेको के हो त? पार्ट टाइम जब भनेर भन्छ। फेरि छानप भनेको ए पार्ट टाइम जबलाई चाहिँ छानप भनेर पनि भन्छ। अब हेरौँ यहाँनिर के को बारेमा चाहिँ कुराकानी हो भन्ने कुरा हेरौँ। युसुफसी नन छिगुम मुसुन इरुल हागो इसयो। युसुफजी चाहिँ अहिले कुन काम गरिराख्नु भएको छ भन्छ। कुन काम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ छलगुनुल ओम्गीको स्मिदा। ए छलगुनुल ओम्गिदा भनेको के हो त? रड सार्नु भन्छ। अनि त्यो रडलाई चाहिँ सारिरहेको छु भनेर भन्छ। अब रडलाई सार्ने यसको काम हो कि पेसा हो कि होइन, अहिले चाहिँ कक्षा हो कि अथवा व्यवसाय हो के हो भन्ने कुराको बारेमा हेरौँ। यो रड सार्ने भनेको यसको काम हो, किन भन्दा यसले चाहिँ के भनेको छ त? मुसुन इरुल भनेको छ। इल भनेकै के हो त? छागप हो। मुसुन छागप लागो र मुसुन इरुल लागो भन्ने कुरा नै के हो त? अहिले रड सारिरहेको छ। तर रड सार्ने त यसको पेसा होइन नि त, यसको पेसा त अलग हो। तर यसले रड सारिरहेको छु भन्छ, पेसा चाहिँ होइन यसको। रड सार्ने चाहिँ के हो त? यसको कार्य हो। त्यही भएर 1 नम्बरको एन्सर अब कक्षा पनि होइन, यो व्यवसाय पनि होइन। 9 देखि 12 मा चाहिँ थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 9 नम्बरमा के भन्छ त? थाउमचुङ मिछुल छिन फुबुनी मान्नन मुन्जाङ्गुल खोरु सिप्सियो। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भागलाई चाहिँ के हो त? मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भन्छ। जस्तै हेरौँ यहाँ, फुफुमे खिरिरुल छेरेको हेयो भनेर भन्छ। फुफुमे भनेको पार्ट्सहरूको चाहिँ के हो त? खिरिरुल छेदा हो। यो चाहिँ के हो त? अब खिरी भनेको चाहिँ लम्बाइ हो, अनि त्यो लम्बाइलाई चाहिँ नाप्नु भनेको के हो त? छेदा र छुक्चङ हादा भनेको के हो त? नाप्नु। ए छेदा र छुक्चङ हादा भनेको नाप्नु अथवा मापन गर्नु। त फुफुमे खिरिरुल छेरेको हेयो भनेको चाहिँ पार्ट्सहरूको लम्बाइ नाप्ने विचार छ भन्छ, ठिक छ। खाविरो छोङ्गिरुल मुकुरेको हेयो, मुक्ता भनेको चाहिँ बाँध्नु भनेर भन्छ। ए मुक्ता भनेको के हो त? बाँध्नु है। यो अब यहाँनिर चाहिँ कैँचीले चाहिँ कागजलाई बाँध्ने विचार छ भन्छ। कैँचीलाई कागजलाई के गर्ने हो त? कागजलाई त ओरिदा हो। ओरिदा भनेको त कैँचीले काट्नु हो। यो ओरिदा भनेको चाहिँ कैँचीले काट्नु मात्र, विशेष गरेर कैँचीले नै काट्ने कुरालाई चाहिँ ओरिदा भनेर भन्छ। अनि यो त कैँचीले काट्ने विचार छ भन्न पर्थ्यो नि त, तर यो भएन। 2 नम्बरमा छौलो मुगेरुल छलतान हारेको हो। छलतान हादा भनेको काट्नु भन्छ कि। अब तराजुले चाहिँ तौललाई काट्ने विचार छ भन्न त मिल्दैन नि त, तराजुले तौललाई काट्ने पनि होइन, यो पनि भएन।
नालसिगा थवस मौसम गर्मी भएर नेक्थाइरुल किउरेगो हेयो भन्छ। नेक्थाइलाई चाहिँ के भन्ने हो त भन्दा ए पछाडिको कुरा यहाँनिर हेर्ने हो। अनि नेक्थाई भनेको के त टाई है। नेक्थाइरुल टाईलाई चाहिँ के गर्ने हो त भन्दा एउटा मेदा हो, नेक्थाइरुल मेदा हुन्छ, एउटा नेक्थाइरुल के हुन्छ त फुल्दा हुन्छ। नेक्थाइरुल मेदा र नेक्थाइरुल फुल्दा, टाई बाँध्नु र टाई खोल्नु भन्ने कुरा दुईटा हुन्छ। तर नेक्थाइरुल किउदा भन्ने त हुँदैन नि त। किउदा भनेको त अड्काउनु, किउदा र छाङछाखादा भनेको त अड्काउनु अथवा सेट गर्नु भन्छ। यो किउदा भनेको चाहिँ हामीलाई अड्काउनु हुन्छ, किउदा भनेको त अड्काउनु भनेर भन्छ। अनि किउदा भनेको अड्काउनु, अनि छाङछा खादा भनेको त सेट गर्नु। यो छाङछा खादा भनेको पनि सेट गर्नु, छाङछा खादा किउदा सल्छियादा यो चाहिँ के हो त सेट गर्नु भनेर भन्छ। ल तर यहाँनिर चाहिँ कोही पनि मिलेन। यहाँनिर के हो त 1 नम्बरको मिल्छ, फुफुमे खेरुल छेरेको हे हो भन्छ। पार्ट्सहरूको चाहिँ के हो त लम्बाइ नाप्ने विचार छ भन्ने कुरा चाहिँ 9 नम्बरको चाहिँ 1 नम्बर एन्सर मिल्न जान्छ। ल अब चाहिँ हामी 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ के भनेको छ त भन्दा थाउम अन्य फानुल फोगो तलको जानकारी पार्टीलाई हेरेर मानन गसुल खोरु सिप्सियो भनेको छ। मिल्ने कुरालाई छान्नुहोस् रे। यहाँनिर चाहिँ एउटा यो जानकारीको कुराहरू छ, त्यो जानकारीलाई हेरेर चाहिँ हामीले मिल्ने कुरा छान्नुपर्ने भनेको छ। पहिला यहाँनिर के भनेको छ त भन्दा हाङ्गुग सुअप इल्चङफ्यो भन्छ, कोरियन भाषाको कक्षाको तालिका है। यसलाई के भन्छ त भन्दा कोरियन भाषा कक्षा भनेर भन्छ। त्यो कोरियन भाषा कक्षाको चाहिँ के हो त इल्चङफ्यो भनेको कार्यतालिका भनेर भन्छ। इल्चङ भनेको के हो त कार्यतालिका भन्छ, इल्चङफ्यो कार्यतालिका। ओओल इरिल बुथ भनेर भन्छ, 5 महिना 1 गतेदेखि युवल सामसिब इल काजी भनेर भन्छ। भनेको 5 महिना 1 गतेदेखि 6 महिना 30 गतेसम्म तपाईँको झन्डै 5 महिना 1 गते भनेपछि 6 महिना 30 गते झन्डै 2 महिना चाहिँ तपाईँलाई टाइम दिएको छ यहाँनिर। र मेजु इरियो भनेको प्रत्येक हप्ताको आइतबार सेसी बुथ थाससी काजी भनेर भन्छ, 3 बजेदेखि 5 बजेसम्म। प्रत्येक हप्ताको आइतबारको 3 बजेदेखि 5 बजेसम्म चाहिँ यो एउटा तालिका दिएको हो भने योसँग चाहिँ यो त मान्नगत भनेको छ मिल्ने कुरा। तपाईँले जहिले पनि ध्यान दिनु कि टपिकमा चाहिँ के भनेको छ त भन्ने कुरा ध्यान दिनुपर्छ। जस्तै यहाँनिर चाहिँ मिल्ने कुरा हो कि अथवा नमिल्ने कुरा हो भन्ने कुरा पनि दिएको हुन्छ। त्यही भएर चाहिँ हामीले माथिको कुराहरूलाई चाहिँ हेरेर मात्रै एन्सर दिने कुराहरू चाहिँ गर्नुपर्छ। ल मेल भनेको प्रत्येक दिन चाहिँ थुसिगान सुवाबी सुम्निदा प्रत्येक दिन 2 घन्टा कक्षा हुन्छ भन्छ। 3 देखि 5 भनेपछि त 2 घन्टा कक्षा छ। अनि हाङ्गुगरो थेखन्दुरुल खारु छिम्निदा कोरियन भाषाको द्वारा अथवा कोरियन भाषामा चाहिँ तेक्वान्दो सिकाउँछन् भन्छ। अब त्यो कोरियन भाषाकै कक्षा हो, तेक्वान्दो सिकाउने भनेकै छैन हैन, त्यही भएर एन्सर 2 नम्बर भएन। थुदाल तोङ्गान फेउल्सु सुम्निदा 2 महिना अवधिसम्म चाहिँ सिक्न सकिन्छ भनेर भन्छ। हो यहाँनिर चाहिँ के भन्छ त भन्दा थुदाल तोङ्गान फेउल्सु सुम्निदा 2 महिना अवधिसम्म चाहिँ सिक्न सकिन्छ। तपाईँलाई यहाँनिर चाहिँ 5 महिना 1 गतेदेखि 5 महिना 30 गतेसम्म 1 महिना, 6 महिना 1 गतेदेखि 6 महिना 30 गतेसम्म 2 महिना भनेपछि यहाँनिर चाहिँ 2 महिना अवधिसम्म सिक्न सकिन्छ भन्छ, ठिक छ। अनि थोयो इल मादा खारु छिम्निदा भनेको हरेक शनिबारै पछि चाहिँ सिकाइन्छ भन्छ। यहाँनिर के भनेको छ त भन्दा मेजु भनेको छ प्रत्येक हप्ताको आइतबार भनेपछि यहाँनिर मेल भन्ने एन्सर भएन है। प्रत्येक हप्ताको आइतबार चाहिँ के हो त दिनको 2 घन्टा चाहिँ सिक्न मिल्छ भनेपछि 3 देखि 5 भनेपछि अब यहाँनिर शनिबार पछि पनि भएन, 2 घन्टा अवधिसम्म चाहिँ सिक्न सकिन्छ भन्ने कुरा एन्सर चाहिँ हाम्रो 3 नम्बरको भएको छ। ल 11 नम्बरमा चाहिँ धाउम खुरे फुए थ्यान सलमेङ रो खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भन्छ। यो ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ हेरौँ। अब के के मिल्छ हैन, यसमा चाहिँ यो के को बारेमा चाहिँ ग्राफ हो भन्ने कुरा हेरौँ पहिला। खुक्चक बेल भन्छ, खुक्चक भनेको राष्ट्रियता अनुसार भनेर भन्छ है। खुक्चक भनेको चाहिँ के हो त राष्ट्रियता, अनि बेल भनेको अनुसार, यो भनेको चाहिँ राष्ट्रियता अनुसार भनेर भन्छ। कुन राष्ट्र चाहिँ हो त है, त्यो राष्ट्रियता अनुसार चाहिँ नोङ्ग फुन्या भनेको चाहिँ के हो त कृषि क्षेत्रको वैगुगिन खुल्लोचा युइप हेनवाङ भनेर भन्छ। कृषि क्षेत्रमा चाहिँ कार्यरत कर्मचारीहरूको अवस्था कति चाहिँ कुन कुन देशका मान्छेहरू चाहिँ कृषि क्षेत्रमा कतिवटा छन् भन्ने कुराको बारेमा चाहिँ छ यहाँनिर। सबैभन्दा बढी चाहिँ नेपाल भन्छ, नेपाल 40% छ है। नेपाल भनेको के हो त 40% छ, जुन फर्स्ट स्थानमा छ। सेकेन्ड स्थानमा चाहिँ मङ्गोल भनेर भन्छ। मङ्गोलिया चाहिँ के हो त सेकेन्ड स्थानमा छ, जुन 30% छ, 30% सेकेन्ड स्थानमा छ भने थर्ड स्थानमा चाहिँ कम्बोडिया, अब यो खाम्बोडिया भनेको छ, कम्बोडिया चाहिँ 20% जुन थर्ड नम्बरमा रहेको छ भने फोर्थ नम्बरमा थेगुक भनेको के हो त थाइल्यान्ड भनेर भन्छ। थाइल्यान्ड चाहिँ 10% रहेको छ जुन फोर्थौँ स्थानमा रहेको छ। भनेपछि हेरौँ अब यहाँनिर नोङ्गबेस इरानन नेफारिन्दुरी छलबानी नमसुम्निदा भन्छ। जहिले पनि के बुझ्नु भन्दा यो छलबान भनेको चाहिँ आधा हो भनेर बुझ्ने। यो छलबान भनेको के हो त आधा। आधा भनेको पाइ चार्टमा ग्राफ चार्टमा जहिले पनि के हुन्छ त 100% को आधा भनेको चाहिँ के हो त 50% हुन्छ। अनि 50% छ त यहाँ 40%। अनि फान यो छलबानी नम्दा भनेको र हाम्रो फान इसाङ इत्ता भनेको एउटै हो। फान इसाङ इत्ता भनेको फान भनेको आधा, इसाङ भनेको के हो त भन्दा बढी, फान इसाङ भनेको आधा भन्दा बढी भनेर भन्छ। यी आधा भन्दा बढी, फान इसाङ भनेको आधा भन्दा बढी हो। त्यही भएर अनि यो छलबान नम्दा भनेको नि आधा कट्नु भनेर भन्छ, आधा कटेको छैन। खाम्बोडिया बोदा कम्बोडिया भन्दा भन्छ यी कम्बोडिया 20% भन्दा मङ्गोरेस ओन साराम दुरुन छक्सुम्निदा मङ्गोलबाट आउने मान्छे चाहिँ थोरै छन् भन्छ। अब कम्बोडियाबाट 20% छन्, मङ्गोलबाट 30% छन्। कम्बोडिया भन्दा मङ्गोलमा चाहिँ कम छन् भन्न चाहिँ मिल्दैन, धेरै छन्। खाम्बोडिया नन थु बन्चेरो मानुन सुनुइरो भन्छ, सुनुई भनेको क्रम भनेर भन्छ। अनि यो चाहिँ के भन्छ त भन्दा कम्बोडिया चाहिँ 2 नम्बरमा चाहिँ धेरै एकाइमा चाहिँ फोइमनिदा देखिएको छ भनेर भन्छ। कम्बोडिया 2 नम्बर धेरैमा होइन, 3 नम्बरमा चाहिँ छ। 2 नम्बरमा चाहिँ मङ्गोलिया हो, भएन। नोङ्गबेसनन थारुन नारा बोदा भन्छ। कृषि क्षेत्रमा चाहिँ अरू देशभन्दा नेफारिनी मान्सुम्निदा नेपालीहरू धेरै छन् भन्छ। अरू देशका भन्दा चाहिँ नेपालीहरू धेरै छन् भन्छ। एन्सर पनि त्यही हो। अरू देशमा भन्दा चाहिँ के हो त नेपालीहरू चाहिँ मान्छेहरू कृषि क्षेत्रमा चाहिँ कोरियामा कार्यरत धेरै छन्, 40% छन् भनेर चाहिँ यो ग्राफले देखाएको छ। यसको एन्सर चाहिँ 4 नम्बर रहेको छ। अब हामी 12 नम्बरमा हेरौँ। 12 नम्बरमा चाहिँ के भनेको छ त भन्दा यहाँनिर चाहिँ एउटा चारवटा साङ्केतिक चिन्हहरू दिएको छ र यी साङ्केतिक चिन्हहरूको बारेमा चाहिँ पहिला हेरौँ। यो के के हो त भन्ने कुरा चाहिँ यो आई देखाएको कुरा छ नि, यो आई भनेको चाहिँ के हो त, यो भनेको छङबरुल अदुल सुइन्नन फेउजी फानिम निदा जानकारी प्राप्त गर्न सक्ने ठाउँ हो। 2 नम्बरको चाहिँ छुछा हाल्सु इन्नन फेउजी फानिम निदा। 2 नम्बरमा चाहिँ के हो त यो हामीले के भन्छ पार्किङ गर्न सक्ने हो भने 3 नम्बरमा चाहिँ इन्टरनेट चलाउन सक्ने हो र 4 नम्बरमा चाहिँ फोन गर्न सक्ने ठाउँ भनेर भन्छ। त हामीलाई यहाँनिर दिएको के छ भने थाउमजुङ तलका मध्ये चाहिँ यी खोसेस यो ठाउँमा चाहिँ इन्थनेसुल सायङ हाल्सु इसुम्निदा यो ठाउँमा इन्टरनेट प्रयोग गर्न सकिन्छ। तुथानन भनेको के हो त अर्थ दिने फ्यौजी फानुन अनुगसिम्निका अर्थ दिने साङ्केतिक चिन्ह चाहिँ कुन कुरा हो भनेर भन्छ। तपाईलाई चाहिँ यहाँनिर तलको मध्ये चाहिँ यो ठाउँमा चाहिँ इन्टरनेट चलाउन सकिन्छ भन्ने कुरा चाहिँ कति नम्बरको त भन्दा 3 नम्बरको। इन्टरनेट चलाउन सकिन्छ भन्ने कुरा चाहिँ एन्सर 3 नम्बर हो। पहिलो नम्बरको चाहिँ के हो त आई भनेको यो भनेको छङबरुल अदुल सुस्मिदा जानकारीहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। अब 3 नम्बरको एन्सर। 13 देखि 16 मा चाहिँ फेनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरो सिप्सियो भन्छ। 13 देखि 16 सम्म चाहिँ के हेरौँ, खाली ठाउँमा भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ ल, सबैभन्दा पहिला हामी यो 13 लाई हेरौँ। 13 नम्बरमा चाहिँ के भन्छ त है, नुर नाल्सु इत्ता, इत्ताबाट चाहिँ के हो त इसस भन्ने भन्छ। नुरनादा भनेको चाहिँ वृद्धि हुनु भन्छ, अनि नुर नाल्सु इसस भनेको वृद्धि हुन सक्ने भएर भन्छ के है, वृद्धि हुन सक्ने भएर भन्छ 1 नम्बरमा। 2 नम्बरमा चाहिँ काक्का जुदा भनेको चाहिँ के हो त घटाइदिनु, काक्का जुल्सु इसस भनेको चाहिँ घटाइदिन सक्ने भएर, ए घटाइदिन सक्ने भएर, काक्का जुल्सु इसस भनेको घटाइदिन सक्ने भएर। फोजाङ हाल्सु इसस भनेको चाहिँ प्याकिङ गर्न सक्ने भएर, फोजाङ आधाबाट चाहिँ के हो त फोजाङ हाल्सु इसस प्याकिङ गर्न सक्ने भएर भनेर भन्छ, प्याकिङ गर्न सक्ने भएर। त्यसै गरी फाङ्जी आधा भनेको रोकथाम गर्नु, अनि फाङ्जी हाल्सु इसस भनेको चाहिँ रोकथाम गर्न सक्ने भएर भन्छ, ए रोकथाम गर्न सक्ने भएर। त हामीलाई यहाँनिर दिएका चारवटा कुराहरू मध्ये चाहिँ के कुराको बारेमा चाहिँ हो, यो ठ्याक्क खाली ठाउँमा चाहिँ भित्र जाने कुरा के हो भन्ने कुराको बारेमा चाहिँ हेरौँ। जस्तै यहाँनिर भनेको छ फोदोए भन्छ। फोदो भनेको के हो त? हामीले अङ्गुर भनेर भन्छ है। फोदोए फङ्जी रुल भन्छ। फङ्जी भनेको के हो त? बाहिरको झिल्ली अथवा प्याकेट भनेर भन्छ। त्यो प्याकेटलाई चाहिँ सोही उम्यान भनेको लगायो भने, प्याकेटलाई लगायो भने चाहिँ नोङ्यागी फोदोए थाच्छी आन्सुम्निदा भन्छ। नोङ्यागी भनेको कृषि औषधिहरू है। यो कृषि विषादी चाहिँ के हो त? अङ्गुरमा चाहिँ थाच्छी आन्सुम्निदा भनेको लाग्दैन, त्यसमा अङ्गुरमा लाग्दैन। खुरीको साथै फिए माच्ची आङ्खो भनेको चाहिँ के हो त? पानीमा नभिजेर भन्छ। ए फी भनेको के हो त? वर्षा भन्छ। त्यो वर्षामा चाहिँ के हो त? माच्ची आङ्खो भनेको चाहिँ नभिजेर, ए पानीमा चाहिँ नभिजेर। सेगा मङ्नन गत्तो, ए सेगा भनेको चाहिँ के हो त? से भनेको चरा भन्छ। सेगा भनेको चाहिँ चराले मङ्नन गत्तो खाने कुरा पनि काकाजुल्सु इसस छोसुम्निदा कि नुरन हाल्सु इसस छोसुम्निदा कि फोजाङ हाल्सु इसस कि फाङ्ची हाल्सु इसस भन्दा चराले खान सक्ने कुरा पनि अथवा चराले खाने कुरा पनि रोकथाम गर्न सक्ने भएर राम्रो हो कि घटाइदिन सक्ने भएर राम्रो हो कि वृद्धि हुन सक्ने भएर राम्रो हो कि प्याकिङ गर्न सक्ने भएर राम्रो त भन्दा यसले भनेको अङ्गुरमा चाहिँ प्याकेट लगायो भने, बाहिरबाट खोलहरू लगायो भने, झिल्लीहरू लगायो भने चाहिँ के हो त? कृषि विषादी औजार पनि के अरे औषधि पनि त्यहाँ अङ्गुरमा चाहिँ पर्दैन, त्यहाँ चाहिँ असर गर्दैन त्यसलाई। र त्यसै गरी पानीमा पनि नभिजेर चराले खाने कुरा पनि के गरिदिन्छ त? रोकथाम गरिदिन्छ। त्यही फाङ्जी हाल्सु इसस छोसुम्निदा रोकथाम गर्न सक्ने भएर चाहिँ के हो त? राम्रो छ भन्ने कुरा चाहिँ एन्सर हाम्रो 4 नम्बरको फाङ्जी हाल्सु इसस छोसुम्निदा रोकथाम गर्न सक्ने भएर चाहिँ के हो त? राम्रो छ भन्ने कुरा एन्सर। त्यसै गरी 14मा हेरौँ। 14मा चाहिँ के भन्छ त भन्दा आफूगो भन्छ। आफुदा भनेको चाहिँ दुख्नु, बिरामी हुनु। आफूगो भनेको चाहिँ दुखेर अथवा यसले भन्छ बिरामी भएर भन्छ। ए बिरामी भएर। आफायो भनेको दुख्यो अथवा बिरामी भए भन्छ। दुख्यो अथवा बिरामी छु अथवा बिरामी भएँ भन्ने कुरा चाहिँ एउटै हो, बिरामी भएँ भन्छ। अनि आफास भनेको चाहिँ दुखेर बिरामी भएर, दुखेर वा बिरामी भएर। अब आफुनिका भनेको दुखेकोले वा बिरामी भएकोले भन्छ, दुखेकोले पनि हो हैन। त्यसै गरी हाम्रो बिरामी भएकोले भन्ने कुरा पनि हुन्छ। ल हेरौँ अब यसलाई चाहिँ के बुझ्ने भन्दा हामीले गो भन्ने कुरा आएको छ भने दुईवटा फरक कार्य। अब आफायो भन्ने कुरा चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्समा वाक्य कम्प्लिट भएकै छ भने, आशा छ भने कारण छ भने चाहिँ फिक्स कारण हुनु पर्यो। कारण हुँदाखेरि चाहिँ आशा लाग्छ र कारण सहितको सुझाव सल्लाह छ भने चाहिँ के हो त? निका निका लाग्छ फेरि। ए कारण पनि छ सुझाव पनि छ भने ए कारण प्लस सुझावहरू, कारण र सुझाव दुइटै भयो भने चाहिँ के हो त? निका निका लाग्छ। अब हेरौँ छनुन ओनुल मोमी, म चाहिँ आज शरीर भन्छ, यो शरीर चाहिँ के हो त? बिरामी भएर अथवा दुखेर भन्छ। वैसाए खाजी आना सुम्निदा कम्पनीमा जान सकेन भन्छ। यी कम्पनीमा चाहिँ के हो त? जाँदैन भने चाहिँ के गएन भन्छ। के खाजी आना सुम्निदा भनेको के त? गएन। वे वैसाए खाजी आना सुम्निका किन कम्पनीमा जानु भएन भन्दाखेरि चाहिँ मोमी आफूको हुन्छ कि मोमी आफायो हुन्छ कि मोमी आफास हुन्छ कि मोमी आफुनिका हुन्छ त भन्दा सामान्यतया आफूको भन्ने कुरा चाहिँ यहाँनिर दुईवटा कार्य हुनु पर्यो। गोल आउनका लागि त दुईवटा कार्य हुनु पर्यो, जसमा चाहिँ मोमी आफूको वैसाए खाजी आना सुम्निदा पेट यो शरीर दुखेर चाहिँ कम्पनीमा गएन भन्ने कुरा यहाँनिर गोले काम गर्दैन, किन भन्दा कारण दिएकै छैन यहाँनिर। यहाँनिर के हुन्छ त? आफास भन्छ। मोमी आफास वैसाए खाजी आना सुम्निदा शरीर दुखेर चाहिँ के हो त? कम्पनीमा गएको थिएन। यहाँ आफायो दुख्यो भन्ने पनि होइन, अनि आफूनिका दुखेकोले भन्ने पनि होइन। दुखेकोले पछाडि चाहिँ सामान्यतया केही न केही कुराहरू चाहिँ सुझाव सल्लाह दिएको हुनुपर्छ, तर यहाँ सुझाव सल्लाह छैन, कारण र नतिजा मात्रै छ। नेल फेङ्गोने खागो सिप सुम्निदा भोलि हस्पिटलमा जान मन छ भनेर भन्छ। ए भोलि हस्पिटलमा जान मन छ रे। अब के भयो त? आज चाहिँ शरीर दुखेर चाहिँ उसले के हो त? कम्पनीमा जान सकेन, भोलि हस्पिटलमा जाने विचार अथवा हस्पिटलमा जान मन छ भनेर भन्छ। त्यसै गरी 15 र 16 नम्बरमा हेरौँ। अब यो 15 नम्बरमा चाहिँ के छ त भने हेरौँ पहिला। यहाँनिर चाहिँ 15 नम्बरमा चाहिँ नेल भनेको भोलि भइहाल्यो होइन, अनि आमा भनेको के हो त? आमा भनेको सायद भइयो। त्यसै गरी खोत भनेको चाहिँ तुरुन्तै हो, तुरुन्तै तत्कालै भन्ने कुरा चाहिँ यो विशेष गरेर चाहिँ फ्युचरको कुरालाई चाहिँ सङ्केत गर्छ। अनि आक्का भनेको के हो त? केही बेर अगाडि भनेर भन्छ। केही बेर अगाडि। ल, यहाँनिर के भन्छ त भन्दा ओनुरुन खोङखुरी थुरुल थासर आनन्द नारिम निदा, आज चाहिँ कङ्क्रिट खन्याउने दिन हो भनेर भन्छ। यो खोङखुरी थुरुल थासरादा भनेको कङ्क्रिट खन्याउनु भन्छ। खोङखुरी थुरुल थासरानन नारिम निदा, आज चाहिँ कङ्क्रिट खन्याउने दिन हो भनेर भन्छ। आज कङ्क्रिट खन्याउने दिन हो। खोङसाजाङे भनेको निर्माण स्थलमा खोङख्रिथु मिक्स थुरक, यो खोङसाजाङ भनेको त निर्माण स्थल भनेर भन्छ। निर्माण स्थलमा चाहिँ खोङख्रिथु मिक्स थुरगी कङ्क्रिट मिक्स ट्रक चाहिँ थोछा खाल कम्निदा आइपुग्ने छ भनेर भन्छ। यी आइपुग्ने छ। अब यहाँनिर ध्यान दिनु त, आइपुग्ने छ भनेपछि त भोलि आइपुग्ने छ कि सायद आइपुग्ने छ कि, अब सायद आइपुग्ने छ भन्न त मिल्दैन होइन। आज चाहिँ कङ्क्रिट खन्याउने दिन हो रे, सायद निर्माण स्थलमा कङ्क्रिट आयो, यो कङ्क्रिट मिसाउने मेसिन चाहिँ आइपुग्ने छ सायद भन्न मिल्दैन नि त, सायद भनेको थाहा नभएको कुरामा हो। तर यहाँनिर आक्का भन्न नि मिलेन, किन भन्दा केही बेर अगाडि आइपुग्ने छ भन्न मिल्दैन, केही बेर अगाडि भनेको पास्ट हो, तर आइपुग्ने छ भन्न मिल्दैन। अनि यहाँनिर के लाउनु पर्यो त अब भन्दा आज चाहिँ कङ्क्रिट खन्याउने दिन हो, भोलि चाहिँ ट्रक आइपुग्छ भन्न त मिल्दैन नि त, फेरि आजै हो नि त आउने त होइन। त्यही भएर आजै भनेपछि के हो त तुरुन्तै भन्ने कुरा चाहिँ यहाँनिर एन्सर हुन्छ। खोत थोचा खाल कम्निदा तुरुन्तै आइपुग्ने छ भन्ने कुरा आउनु पर्यो। तुरुन्तै निर्माण स्थलमा चाहिँ कङ्क्रिट खन्याउने मेसिन अथवा कङ्क्रिट मिक्सर मेसिन चाहिँ ट्रक चाहिँ के हो त आइपुग्ने छ भन्ने हुनु पर्यो। अनि आज चाहिँ कङ्क्रिट खन्याउने दिन हो, भोलि आइपुग्ने छ भन्न चाहिँ मिल्दैन, यो नेल भन्ने कुरा पनि भएन। यतापट्टि लकमनिक्का उल्कमनिक्का देखेर चाहिँ यतापट्टि नेल भन्ने लागिएला नि, यो भने चाहिँ हुँदैन, किन भन्दा कङ्क्रिट खन्याउने दिन आजै भएको कारणले गर्दा तुरुन्तै आइपुग्ने छ भन्ने कुरा बुझ्नु पर्यो। 16मा हेरौँ। 16मा भनेको यङ्गी भनेको के हो त? यो यङ्गी भनेको समय थप भनेर भन्छ, यो थप है। यो के हो त भन्दा यङ्गी आधा भनेको पनि के हो त? यङ्गी आधा र मिरुदा भनेको त समय थप गर्नु भनेर भन्छ। यङ्गी आधा भनेको र मिरुदा भनेको थप गर्नु भन्छ। अनि यो थप पनि हुन सक्छ। यङ्गी भनेको प्रदर्शन पनि हुन्छ है, फेरि यङ्गी भनेको त प्रदर्शन पनि हुन्छ। सोम भनेको आवाज अथवा हल्ला भनेर भन्छ, सोम भनेको आवाज। अनि मन्जी भनेको त धुलो भन्छ, मन्जी भनेको धुलो। त्यसै गरी नुसु भनेको के हो त? चुवावट भनेर भन्छ, नुसु भनेको चुवावट। नुछुल भनेको के हो त? लिक हुनु, नुछुल भनेको। अनि त्यसै गरी सेदा भनेको नोछुरादा, नुछुलादा, अनि त्यसै गरी नुसु आधा, यो चाहिँ के हो त? चुवावट हुनु तथा लिक हुनु भन्छ के। अनि नुछुल र सेदा भनेको त लिक हुनु अथवा चुइनु भन्छ नि त होइन, लिक हुनु अथवा चुइनु, यसरी बुझ्ने यसलाई। अब हेरौँ यहाँनिर के के छ यो कुरामा हेरौँ त। साङसुदो ग्वाने भन्छ। साङसुदो ग्वान भनेको ढल तथा पाइप निर्माण भनेर भन्छ के, ढल तथा पाइप भनेर भन्छ है। ढल अथवा पाइपमा, पाइप लाइनमा चाहिँ के हो त? इगा फाल्सेङ हेत्तागो हाम्निदा। इगा फाल्सेङ हेत्तागो हाम्निदा भनेको चाहिँ के हो त? अत्तागो आत्तागो योत्तागो हेत्तागो हादा भनेको चाहिँ एको भनेर भनेको थियो, यसो भएको भनेर भनेको थियो। भनेपछि त साङसुदो ग्वान भनेको चाहिँ ढल अथवा पाइप लाइनमा चाहिँ, ढल लाइनमा अथवा पाइप लाइनमा चाहिँ इगा फाल्सेङ हेत्तागो हाम्निदा देखा परेको थियो भनेर भनेको थियो। साङसुदो ग्वाने भन्छ खानेपानीको लाइन तथा ढल पानीमा है, खानेपानी तथा अथवा ढलको, खानेपानी अथवा ढलको चाहिँ के हो त? पाइपमा भन्छ, पाइपमा। खोन्युरी सेङ्गेछ भनेको, खोन्युल भनेको के हो त? दरार है, त्यो दरारहरू अथवा त्यो एउटा भनौँ न फुटेको टुटेको चिजहरू, दरार चाहिँ सेङ्गेछ देखा परेर मुरी पानी चाहिँ सेनन गत खात्सुम्निदा भनेर भन्छ। पानी चाहिँ के हो त? चुइने जस्तो छ भनेर भन्छ। भनेपछि पानी चुइने जस्तो छ भन्यो भने चाहिँ त्यो पाइपलाइनमा के देखा परेको होला त? पाइपलाइनमा चाहिँ थप देखा परेको कि प्रदर्शनी देखा परेको भन्न त यो प्रदर्शनी थप भन्ने भएन। अनि आवाज देखा परेको भन्नै मिल्दैन, किन भन्दा आवाज देखिँदै देखिन्न थियो। अनि धुलो देखा परेको भन्न नि मिल्दैन, फेरि धुलो देखा परेर कसरी चाहिँ पानी चुइन्छ त? फेरि चुवावट चाहिँ देखा परेको छ हो। यहाँनिर चाहिँ के हो त? नुसुगा फाल्सेङ हेत्तागो हाम्निदा चुवावट चाहिँ देखा पर्यो भनेर चाहिँ भनेको छ। त्यही भएर खानेपानी अथवा ढलमा चाहिँ के हो त? एउटा दरार देखा परेर चाहिँ पानी चुइने जस्तो छ भन्ने कुरा चाहिँ एन्सर 4 नम्बरको नुसु भन्ने कुरा चाहिँ एन्सर भयो।
ल 17-18 मा चाहिँ हेरौँ। थाउम खुरुल इक्को तलको हरफलाई पढेर नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। यहाँनिर हेरौँ, पहिला यो 17 नम्बरको पढौँ पहिला, त्यो पढेर चाहिँ अनि उत्तर दिने कुराहरू हेरौँ। ल यो चाहिँ हाम्रो एउटा कोरियाको चाहिँ के हो त इन्जिनियरिङ सम्बन्धीका कुराहरू चाहिँ अथवा इन्जिनियरिङ एउटा निर्माण सामग्रीसम्मका कुराहरूलाई चाहिँ समेटेको छ। यहाँनिर के भएको छ भन्ने कुराको बारेमा चाहिँ हेरौँ। पहिला यो प्याराग्राफलाई पढौँ राम्रोसँग, त्यसपछि उत्तरहरूलाई हेरौँ। ल हाङ्गुगुन कोरिया चाहिँ उसुवान खिसुल्लेक भन्छ। उसुवान भनेको के हो त उत्कृष्ट भनेर भन्छ। कोरिया चाहिँ एउटा उत्कृष्ट, खिसुल्यक भनेको चाहिँ के हो त प्रविधिको क्षमता भनेर भन्छ। खिसुल भनेको प्रविधि हो अनि खिसुल्यक भनेको के हो त प्रविधिको क्षमता भनेर भन्छ। कोरिया चाहिँ एउटा उत्कृष्ट प्रविधिको क्षमतालाई फाथाङ्गुरो भनेको आधार मानेर अथवा यसलाई चाहिँ ब्याकग्राउन्ड मानेर अथवा आधारमा चाहिँ क्षमताको आधारमा खुङ्ने वे भनेको छ। खुङ्ने भनेको राष्ट्रभित्र है, खुङ्ने भनेको राष्ट्रभित्र र राष्ट्र बाहिर भन्छ है। खुङ्ने भनेको राष्ट्रभित्र र बाहिर। थायाङान भनेको विभिन्न प्रकारका थेग्युमो भनेको ठुला स्तरका, विभिन्न प्रकारका चाहिँ के हो त ठुला स्तरका थोमोक खोङसारुल सुयङ हे वोगो स्मिदा भनेर भन्छ। अब यो थोमोक खोङसा भनेको के हो त भन्दा इन्जिनियरिङ निर्माणहरू भनेर भन्छ कि अथवा भौतिक संरचनाहरू निर्माण भनेर पनि भन्न सकिन्छ। त्यो भौतिक संरचना निर्माणहरूलाई चाहिँ सुयङ हे वा सुम्निदा भनेको अथवा सुयङ हे ओगो सुम्निदा भनेको चाहिँ के हो त सञ्चालन गर्दै आइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। ए सञ्चालन गर्दै आइरहेको छ। पहिलो लाइनले बुझाउन खोजेको कुरा के हो भन्दा कोरिया चाहिँ एउटा उत्कृष्ट प्रविधियुक्त क्षमताको आधारमा चाहिँ राष्ट्रभित्र तथा बाहिर विभिन्न प्रकारका ठुला ठुला स्तरका एउटा थोमोक खोङसा जस्तै चाहिँ भौतिक संरचना निर्माणलाई चाहिँ के हो त सञ्चालन गर्दै आइरहेको छ। थेफ्योजगिन एरो भनेको चाहिँ थेफ्योजगिन भनेको चाहिँ मुख्यतया है, यो थेफ्यो भनेको के हो त मुख्य भन्छ हैन। थेफ्योजगिन भनेको चाहिँ मुख्यतया, एरो भनेको के हो त उदाहरण भनेर भन्छ। मुख्यतया एरो भनेको चाहिँ उदाहरणको रूपमा है, उदाहरणको रूपमा, मुख्यतया उदाहरणको रूपमा भनेर भन्छ। यो मुख्य उदाहरणको रूपमा चाहिँ कसलाई लिन सकिन्छ त इन्छन आप्फादाए भनेर भन्छ। इन्छन आप्पादाए इत्तन भनेको चाहिँ आप्फादा भनेको त समुद्रको अगाडि भन्छ। ए आप्फादा भनेको चाहिँ समुद्रको अगाडि है। अनि यो आप्पादाए इत्तन भनेको चाहिँ समुद्रको अगाडि भएको अथवा समुद्रको अगाडि रहेको मेत्के समुल भन्छ। मेत्के भनेको केहीवटा अथवा केही भनेर भन्छ है। मेत्के भनेको के हो त केही, समुल भनेको टापुलाई, केही टापुलाई चाहिँ खान्छ खायो भन्छ। खान्छ खादा भनेको के हो त भन्दा खासमा चाहिँ ए खान्छ खादा भनेको चाहिँ टापुहरूलाई जमिनमा परिवर्तन गर्नु, जमिन बनाई भनेर भन्छ कि। जस्तै समुद्रलाई चाहिँ के हो त जमिन बनाउनुलाई चाहिँ के हो त खान्छ खादा भनेर भन्छ। समुद्रमा चाहिँ के हो त जमिन बनाई भनेर भन्छ है। इन्छन आप्पादाय इत्तन भनेको इन्छनको जुन समुद्रको अगाडि रहेको केही टापुहरूलाई चाहिँ के हो त जमिनमा परिणत गरी खन्सरान भनेको निर्माण गरेको, खन्सरादाबाट खन्सरान निर्माण गरेको। इन्छन खुक्चे खोङ्गाङ्गुल भनेको चाहिँ के हो त इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई थुरुल्सु सुम्निदा लिन सकिन्छ। एरुल थुल्दा भनेको के हो त उदाहरण लिनु, ए एरुल थुल्दा भनेको उदाहरण लिनु भन्छ। अनि एरो भनेको उदाहरणको रूपमा थुरुल्सु सय भनेको लिन सकिन्छ है। एरुल थुल्दा भनेको के हो त उदाहरण लिनु भनेर भन्छ। अनि उदाहरणको रूपमा लिन सकिन्छ भनेर भन्छ। खुरीको साथै हाङ्गुगेस खाजाङ खदेयान, खदे आधा भनेको चाहिँ ठुलो हुनु भन्छ। ए खदेहान भनेको चाहिँ के हो त ए खदे आधा ठुलो हुनु। हाङ्गुगेस खाजाङ खदेयान भनेको कोरियामा सबैभन्दा ठुलो साजाङग्योइन भन्छ। साजाङग्यो भनेको के हो त भन्दा केबलहरूले टाँगिएको पुल। साजाङग्यो भनेको केबलहरूले टाँगिएको पुल भनेर भन्छ। केबलहरूको पुल अथवा केबलले टाँगेको पुललाई चाहिँ के हो त साजाङग्यो भनेर भन्छ। अनि यो साजाङग्योइन भनेको केबलले टाँगिएको पुल चाहिँ वाङबोक भन्छ। वाङबोक भनेको त पुरै साइड, वाङबोक, वाङबोक भनेको पुरा भनेर भन्छ के। वाङबोक भनेको पुरा। युक्छारो भन्छ। युक्छा भनेको त छ लेन भन्छ।
पुरा 6 लेनहरू भन्छ है। 6 लेन भनेको वाङ भनेको चाहिँ दुईटा हो नि त हैन। वाङसोन भनेको याङसोन भनेको दुई हात हो, यो भनेको वाङ यप भनेको चाहिँ दुईवटा छेउ, जस्तै 3 लेन जाने 3 लेन आउने 6 लेनको चाहिँ के हो त पुरा 6 लेनको चाहिँ इन्छन थेग्यो वा भन्छ। इन्छन थेग्यो भनेको इन्छनको पुल है। इन्छन थेग्यो भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा हामीले इन्छन थेग्यो भन्ने बित्तिकै हामीले कोरियाकै सबैभन्दा ठुलो पुल हो जो केबलद्वारा टाँगिएको पुल हो भनेर चाहिँ बुझ्ने। इन्छन थेग्यो भनेको चाहिँ के हो त इन्छन पुल भनेर भन्छ के, जुन इन्छनको पुल हो जसलाई चाहिँ के हो त केबलद्वारा बनाएको अथवा केबलद्वारा टाँगिएको पुरा 6 लेनको पुललाई चाहिँ इन्छन थेग्यो भनेर भन्छ। र छोङखिरी भनेको जम्मा लम्बाइ चाहिँ कुल लम्बाइ चाहिँ फाल्चम ई खिल्लोमिथए भन्छ, 8.2 किलोमिटरको। सेगे एस भनेको संसारमै खाजाङखिन सबैभन्दा लामो, संसारमै सबैभन्दा लामो। हेसाङ थारी भनेको त हेसाङ भनेको चाहिँ समुद्र, अनि हेसाङ साङ भनेको चाहिँ माथि, हा भनेको तल हो भनेको थियो नि त। हेसाङ भनेको के त समुद्र माथिको थारी भनेको पुल, अनि यसलाई चाहिँ हेसाङ थारी भनेको के त समुद्र माथिको पुल भनेर भन्छ। ए समुद्र माथिको पुललाई चाहिँ के हो त हेसाङ थारी भनेर भन्छ। अनि यो समुद्र माथिको पुल जुङ हाना इन भनेर भन्छ। जुङ भनेको चाहिँ मध्येको, हाना इन एउटा चाहिँ के हो त खगादेउगा भनेर भन्छ। खगादेउगा भनेको चाहिँ के हो त खगादेग्यो भनेको चाहिँ यो खगादेग्यो पुल चाहिँ के हो त जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको कोरियाको सबैभन्दा लामो, के अरे संसारकै सबैभन्दा लामो समुद्रमाथि भएको पुल मध्येको एउटा पुल चाहिँ के हो त खगादेग्यो भनेर भन्छ, खगादेग्यो। र इन्छन थेग्यो भनेको के हो त भन्दा इन्छन थेग्यो भनेको कोरियामै सबैभन्दा ठुलो केबलले चाहिँ टाँगिएको पुल भन्छ, जसको चाहिँ लम्बाइ चाहिँ अथवा जसको टोटल्ली चाहिँ के हो त पुरा 6 लेनको छ भनेर चाहिँ भन्छ। अनि सामागे नोक्से खेङमेङ भनेर भन्छ। सामाग भनेको मरुभूमि भन्छ है। अनि त्यो मरुभूमिको चाहिँ के हो त, अब मैले यहाँनिर हल्का मिनिङहरू यो मेटाएँ। सामाग भनेको चाहिँ के हो त भन्दा हामी यहाँनिर हेरौँ, सामाग भनेको मरुभूमि भन्छ है। सामाग भनेको के हो त मरुभूमि, यसलाई भन्छ मरुभूमि भनेर भन्छ। अनि सामागे भनेको मरुभूमिको नोक्सेक भनेको के हो त, ए नोक्सेक भनेको चाहिँ हरियो रङ हो हैन। अनि नोक्सेक भनेको हरियो रङ, हेकमेङ भनेको के हो त, हेकमेङ भनेको चाहिँ क्रान्ति भनेर भन्छ। अनि हरियाली क्रान्ति भनेर भन्छ के यसलाई चाहिँ, यसलाई के भन्छ त भन्दा हरियाली क्रान्ति भनेर भन्छ। जुनमा के हुन्छ त भन्दा मरुभूमिको हरियाली क्रान्ति भनेर चाहिँ भनिने है, इरा भनेर भनिने, फोल्लिनन् भनेको त बोलाइने, यो हरियाली चाहिँ हरियाली क्रान्ति भनेर पनि बोलाइने, जसलाई चाहिँ मरुभूमिको हरियाली क्रान्ति भनेर बोलाइने। लिबियाए भनेको के हो त लिबिया देश है, यो लिबियाको चाहिँ के हो त लिबियाको थेसुरो भन्छ। थे भनेको त ठुलो अथवा बृहत भनेर भन्छ। ए थे भनेको ठुलो हो। अनि सुरो भनेको त सुरो भनेको चाहिँ हाम्रो पानीको नालीहरू है, जलनाली भन्छ त्यसलाई, त्यो नाली। अनि थेसुरो भनेको ठुलो नालीको खोङसादो भनेको निर्माण पनि, ठुलो नालीको निर्माण पनि हाङ्गुगे खिसुल्लेगुल छाल फोयजुनन ए इम्निदा भनेर भन्छ। कोरियाको प्रविधिको क्षमतालाई राम्रोसँग देखाइदिने उदाहरण हो भनेर भन्छ। अब हामी समग्रमा चाहिँ के बुझौँ त भन्दा यो अलिकति हामीले 44 च्याप्टरबाटको क्वेसन हो, अनि थोमोक सिगोङबाटको कुरा होइन। यो भनेको कोरियाको उत्कृष्ट प्रविधिको क्षमताको आधारमा चाहिँ के हो त देशभित्र र देश बाहिर चाहिँ यसले ठुल्ठुला भौतिक संरचनाहरू चाहिँ सञ्चालन गर्दै अथवा निर्माण गर्दै आइरहेको छ। र मुख्यतया उदाहरणको रूपमा लिने हो भने चाहिँ इन्छनको समुद्रको साइडमै भएको अथवा समुद्रकै अगाडि भएका केही टापुहरूलाई चाहिँ जमिनमा परिणत गरेर चाहिँ निर्माण गरेको एउटा इन्छनको अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ लिन सकिन्छ। इन्छनको विमानस्थल भनेको पनि समुद्रकै अगाडिका भएका टापुहरूलाई चाहिँ के हो त जमिनमा परिणत गरेर चाहिँ एयरपोर्ट बनाएको कुरा। र साथै कोरियामा सबैभन्दा ठुलो पुल जहाँ केबलले टाँगिएको पुल भनेर भन्छ, जसको कुल 6 लेनको रहेको छ भने त्यसलाई इन्छन थेग्यो भनेर भन्छ, इन्छनको पुल भनेर भन्छ, जसलाई चाहिँ कोरियाको सबैभन्दा ठुलो पुल हो र केबलले टाँगिएको पुल हो। र जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको संसारकै सबैभन्दा लामो पुल चाहिँ के हो त त्यो समुद्रमाथि भएको पुल मध्येको एउटा हो। त्यसको नाम चाहिँ के हो त भन्दा खगादेग्यो भनेर भन्छ। खगादेग्योगा इस्सुम्निदा भनेर भन्छ। त्यो खगादेग्यो चाहिँ संसारकै सबैभन्दा लामो समुद्रमाथि भएको पुल हो, जसको लम्बाइ चाहिँ 8.2 किलोमिटर रहेको छ। र सामागे नोक्सेङ हेकमेङ भनेर भन्छ, जसमा चाहिँ मरुभूमिको हरियाली क्रान्ति भनेर चिनिने लिबियाको चाहिँ एउटा ठुलो पानीको नाली, जलनाली भनेर भन्छ। थेसुरो भनेको चाहिँ ठुलो जलनालीको खोङसादो निर्माण पनि के हो त कोरियाको एउटा प्रविधियुक्त क्षमतालाई चाहिँ राम्रोसँग देखाइदिने उदाहरण हो भनेर यहाँनिर यो एउटा डिस्क्राइब गरेको छ। र यसैको बारेमा चाहिँ हामीले यहाँनिर भएका अप्सनहरूलाई चाहिँ छान्नुपर्ने हुन्छ। हेरौँ ल, अब हामीले चाहिँ यो अलिकति बुझिसकेपछि यहाँनिरका कुराहरू चाहिँ के हेर्ने भने हामीले ल जस्तै हेरौँ यहाँनिर इन्छन खुक्चे खोङाङुन भन्छ। अन्तर्राष्ट्रिय इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सामाक उइए भन्छ। सामाक उइए भनेको त मरुभूमि भन्छ। ए सामाक भनेको मरुभूमि, उइए भनेको त माथि। अनि सेवजेसुम्निदा भनेर भन्छ। सेउदा भनेको चाहिँ स्थापना हुनु, सेवजिदा भनेको चाहिँ के हो त स्थापना भइदिनु। अनि यो मरुभूमि माथि चाहिँ स्थापना भइदिएको छ भन्छ, मरुभूमि माथि चाहिँ होइन, समुद्रको अगाडि रहेका इन्छनको समुद्रको अगाडि रहेका टापुहरूलाई चाहिँ के हो त जमिनमा परिणत गरेर बनाएको हो। इन्छन थेग्योनन भन्छ। इन्छन थेग्यो भनेको के हो त इन्छनको पुल चाहिँ सेगे एस खाजाङ खिन संसारकै सबैभन्दा लामो हेसाङथारी इम्निदा समुद्रमाथिको भएको पुल हो भनेर भन्छ। इन्छन थेग्यो होइन, इन्छन थेग्यो भनेको इन्छनको पुल चाहिँ के हो त भन्दा हाङ्गुगेस खाजाङ खदेहान कोरियामा सबैभन्दा ठुलो र जसको लम्बाइ के अरे जसको चाहिँ पुरै के छ त 6 लेनको छ, जो चाहिँ के हो त हाम्रो साजाङग्योइन भनेर भन्छ। त्यो साजाङग्योइन भनेको चाहिँ केबलले टाँगिएको पुल भनेर चिनिन्छ। यो इन्छन थेग्यो भन्ने कुरा संसारको सबैभन्दा लामो पुल चाहिँ होइन। र खगादेग्यो नन भनेको छ। खगादेग्यो चाहिँ अब यो खगादेव भनेको के हो त भन्दा संसारकै लामो पुल हो जसको लम्बाइ चाहिँ 8.2 किलोमिटर छ। यहाँनिर भन्छ खगादेव नन वाङबोक भनेको के हो त पुरा युगछारोए भन्छ। युगछारोए भनेको 6 लेनको चाहिँ साजाङग्यो इम्निदा भनेको चाहिँ के हो त केबलले टाँगिएको पुल हो भनेर भन्छ। यो खगादेग्यो होइन कि यो चाहिँ के हो त इन्छन थेग्यो भन्ने कुरा हो। यो दुइटै आपसमा चाहिँ के हो त ठ्याक्कै उल्टो भयो। र लिबियाए थेसुरो भन्छ। लिबियाको चाहिँ के हो त एउटा ठुलो नहर अथवा ठुलो नाली भनेर भन्छ। ठुलो नाली चाहिँ के हो त खन्सरुन भनेको निर्माण पनि, ठुलो नालीको निर्माण पनि हाङ्गुगे खिसुल्लो कोरियाको प्रविधिले चाहिँ इरुवा चेसुम्निदा पुरा भएको छ भन्छ हो। यो पनि के हो त कोरियाको यो एउटा जुन लिबियाको चाहिँ जुन ठुलो नाली छ त्यो ठुलो नालीलाई चाहिँ के भनेर पनि चिनिन्छ त भन्दा एउटा मरुभूमिको हरियाली क्रान्ति भनेर पनि चिनिन्छ, जसमा चाहिँ लिबियाको चाहिँ ठुलो नालीलाई चाहिँ के हो त त्यहाँ पनि कोरियन प्रविधिको निर्माण अथवा कोरियन प्रविधिद्वारा चाहिँ निर्माण गरिएको छ भन्ने कुरालाई बुझ्न सकिन्छ। त्यही भएर 4 नम्बरको एन्सर। ल अब हेरौँ यहाँ 18 नम्बरमा। 18 नम्बरमा चाहिँ सम्यु सानप भनेर भन्छ। अब यो अलिकति हेरौँ यसलाई चाहिँ। सम्यु सानप भन्ने कुरा चाहिँ के हो त फाइबर उद्योग अथवा फाइबर कम्पनी भनेर भन्छ। फाइबर उद्योगको बारेमा चाहिँ हेरौँ। ल हाङ्गुगे सम्यु सानप क्वा फाङजिक सानबुन कोरियाको चाहिँ के हो त सम्यु सानप फाइबर कम्पनी र फाइबर उद्योग र फाङजिक सम्यु भनेको चाहिँ के हो त कपडा उद्योग भनेर भन्छ। फाइबर उद्योग र कपडा उद्योग चाहिँ हाङ्गुक छन्जेङ इहु भनेको छ। कोरियन युद्धपछि है, यो युद्धपछि चाहिँ के हो त युद्धपछि खेङचे छेगनुल उयान भन्छ। खेङचे छेगन भनेको अर्थतन्त्रको पुनःस्थापना भन्छ है। अर्थतन्त्र चाहिँ के हो त पुनःस्थापनाको लागि भनेर भन्छ। पुनःस्थापनाको लागि सानप वा सिखिए भन्छ। सानप वा भनेको चाहिँ के हो त औद्योगिकरण भन्छ। सानप वा सिखिए भनेको चाहिँ औद्योगिकरणको समयमा सिजाक थोयसुम्निदा सुरुवाती भएको थियो भनेर भन्छ। कोरियाको फाइबर कम्पनी र कपडा कम्पनीको उद्योग चाहिँ के हो त कोरियन युद्धभन्दा पछाडि चाहिँ कोरियन अर्थतन्त्रलाई पुनःस्थापना गर्नका लागि अथवा पुनर्निर्माण गर्नका लागि एउटा औद्योगिकरणको समयमा सुरुवाती भएको थियो। खो हुए त्यसपछि चाहिँ छिसोक चगुरो निरन्तर रूपमा सङजाङ हायसुम्य त्योभन्दा पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ वृद्धि विकास गर्दै 2000년대에 भन्छ 2000 को दशकमा चाहिँ इरुर आएर हाङ्गुगे सम्यु सानबे भनेर भन्छ। कोरियाको फाइबर कम्पनीमा चाहिँ छमतान खिसुरी थोइमेन्छ। छमतान खिसुल भनेको चाहिँ के हो त? यो छमतान भनेको चाहिँ अत्याधुनिक, खिसुल भनेको के हो त? प्रविधि। छमतान खिसुल भनेको अत्याधुनिक प्रविधि भनेर भन्छ। यो अत्याधुनिक प्रविधिहरू चाहिँ के हो त? भित्रिँदै गएर भन्छ कि है, थोइप थोइमेन्छ भनेको भित्रिँदै गई खिनुङसङ समयु वा खाथुन कार्यात्मक फाइबर अथवा त्यस्तै खोफुमजिले भन्छ। खोफुमजिल भनेको चाहिँ के हो त? उच्च गुणस्तरका, खोफुमजिरे सोजेरुल भनेको चाहिँ उच्च गुणस्तरका सामग्रीलाई सेङसान हाल्सु इत्के हेजुम्निदा अथवा सेङसान हाल्सु इत्के थोयसुम्निदा भन्छ, उत्पादन गर्न सक्ने भयो। भनेको 2000 को दशकमा चाहिँ एउटा खत्रै चाहिँ के हो त? अत्याधुनिक प्रविधि चाहिँ भित्रियो र भित्रिसकेपछि कार्यात्मक कपडा जस्ता उच्चतम गुणस्तरका सामग्रीहरूलाई चाहिँ निर्माण गर्न सक्ने भयो। खु खेलगुवा त्यो रिजल्ट चाहिँ 2022 न्यन 2022 सालको हाङ्गुगे सम्यु सानबुन कोरियाको चाहिँ के हो त? फाइबर कम्पनी चाहिँ वाहक सम्यु वा वाहक सम्यु भनेको रसायन कपडा अथवा रासायनिक फाइबर भनेर भन्छ। रासायनिक फाइबर र फेन्जिक मूल भनेको चाहिँ सिलाइका सामग्री अथवा बुनाई सिलाइका सामग्री भनेर भन्छ। फेन्जिक मुरुल सामग्रीलाई चाहिँ छुङसी मुरो भनेको केन्द्रित गरी त्योभन्दा पछाडि चाहिँ के हो त? यो रिजल्ट चाहिँ 2022 मा चाहिँ के आएर चाहिँ के भयो त? एउटा रासायनिक फाइबर तथा सिलाइ सामग्रीको केन्द्रित गरेर सेगे सिजाङ छम युयुल भन्छ। संसारकै अथवा विश्वकै बजारको अनुपातलाई चाहिँ के हो त? युविरुल छाछी हागे थोया सुम्निदा छैटौं स्थानलाई ओगट्ने भएको थियो भनेर भन्छ। 2000 को दशकमा चाहिँ एउटा अत्याधुनिक प्रविधि आयो। 2022 को दशकमा अथवा 2022 मै चाहिँ के हो त? विश्वको छैटौं स्थानलाई चाहिँ ओगट्ने भयो। यो समग्र कुरालाई बुझौँ यसरी। कोरियाको फाइबर कम्पनी र कपडा कम्पनी चाहिँ कोरियन युद्ध पछाडि चाहिँ के हो त? अर्थतन्त्रलाई पुनर्निर्माण गर्नका लागि एउटा औद्योगिकरणको समयमा चाहिँ सुरुवाती भएको थियो। त्योभन्दा पछाडि चाहिँ निरन्तर रूपमा वृद्धि विकास गर्दै 2000 को दशकमा चाहिँ आएर चाहिँ के हो त? कोरियाको फाइबर कम्पनीमा चाहिँ एउटा अत्याधुनिक प्रविधि चाहिँ भित्रिँदै गयो। त्यो भित्रिँदै जाँदाखेरि चाहिँ कार्यात्मक कपडा जस्ता विभिन्न उच्च गुणस्तरका सामग्रीहरूलाई चाहिँ उत्पादन गर्न सक्ने भयो। त्यो रिजल्ट चाहिँ 2022 सालमा चाहिँ के त? कोरियाको फाइबर कम्पनीमा चाहिँ रासायनिक फाइबर तथा सिलाइ बुनाइका सामग्रीहरूलाई चाहिँ केन्द्रित गरेर बजारको अनुपातलाई चाहिँ के हो त? छैटौं स्थानमा ओगट्न सक्ने भयो अथवा बजारको अनुपातलाई छैटौं स्थानमा ओगटेको थियो भनेर भन्छ। यही कुरालाई हेरौँ हामी। हाङ्गुगे सम्यु सानबुन कोरियाको फाइबर उद्योग चाहिँ हाङ्गुक सिजाङ छम्युयुल कोरियन बजारको चाहिँ अनुपातलाई युविरुल छाछी आगे थोया सुम्निदा भनेर भन्छ। अब यहाँनिर चाहिँ यो कोरियाको बजार भन्ने होइन कि हाङ्गुक सिजाङ भन्ने होइन कि यहाँनिर सेगे सिजाङ हो, पुरै विश्व बजार हो। कोरियाको बजारको छैटौं स्थान ओगटेको हो भन्न मिल्दैन, यसले विश्व बजारको छैटौं स्थानलाई ओगटेको कुरा हो। हाङ्गुगे सम्यु सानपका फाङजिक सानबुन भनेर भन्छ। कोरियाको चाहिँ के हो त? एउटा औद्योगिक एउटा फाइबर उद्योग र कपडा उद्योग चाहिँ हाङ्गुक छन्जे छनबुथ कोरियन युद्धभन्दा अगाडिदेखि नै सिजाक थोया सुम्निदा पुरा सुरु भएको थियो भन्छ। कोरियन युद्धभन्दा अगाडिदेखि चाहिँ होइन कि कोरियन युद्धभन्दा पछाडिबाट सुरु भएको हो। हाङ्गुगे सम्यु सानबुन कोरियाको फाइबर उद्योग चाहिँ सेगे सिजाङ छम युयुल संसारको बजारको के हो त? एउटा विश्व बजारको अनुपातलाई सिबुइरुल भनेको दशौं स्थानलाई यिनेरो दशौं स्थानभित्र चाहिँ छाछी आगे थोया सुम्निदा दशौं स्थानभित्र ओगट्ने भएको छ भनेपछि यसले कतिौँ स्थान ओगटेको छ त? छैटौं स्थान ओगटेको छ। छैटौं स्थान भनेकै दशौं स्थानभित्रको हो भनेर भन्छ। यही एन्सर पनि के हो त? 3 नम्बर। कोरियाको फाइबर कम्पनीले चाहिँ विश्व बजारको अनुपात चाहिँ दशौं स्थानभित्रको ओगटेको छ भन्छ। एन्सर चाहिँ 3 नम्बरको। हाङ्गुगे वाहक समिवा भन्छ। कोरियाको चाहिँ के हो त? रासायनिक फाइबर र फेन्जिक मुरुन यो सिलाइका सामग्री चाहिँ सेगे सिजाङ छिनछुरुल आप्तुगो सुम्निदा भन्छ। विश्व बजारमा चाहिँ प्रवेश गर्ने तयारी गरिरहेको छ रे। आप्तुदा भनेको तयारी गर्नु, अथवा आप्तुदा भनेको तयारी गरिरहेको छ भन्छ। विश्व बजारमा छिर्ने तयारी गरिरहेको छ होइन कि विश्व बजारमा छैटौँ स्थान ओगटेकै त्यसैले हो। विश्व बजारमा प्रवेश गर्ने तयारी गरेको होइन कि प्रवेश भइसकेको, त्यसले चाहिँ छैटौँ स्थान ओगटिसकेको कुरा हो, जुन चाहिँ एन्सर 3 नम्बरको हुन जान्छ। ल अब चाहिँ हामी 19 र 20 नम्बरमा हेरौँ। यो 19 र 20 नम्बरमा चाहिँ के छ त भन्दा थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेर भन्छ। तलको व्याख्यामा चाहिँ के हो त आल्माजुन अविरुल भनेको अति मिल्दो शब्द भण्डारलाई खोरुसिप्सियो छान्नुहोस् भनेर भन्छ। छलगुन भनेको के हो त रड भनेर भन्छ, फलामको रड। छाखाल भनेको चाहिँ गिट्टी हो। अनि सिमेन्थु भनेको के हो त सिमेन्ट हो भने मोरे भनेको के हो त मोरे भनेको बालुवा भनेर भन्छ। अब यो सबैलाई चाहिँ मिश्रण गर्यो भने चाहिँ के बन्छ त खोङ्ख्रिथु बन्छ। खोङ्ख्रिथु सोगे भनेको कङ्क्रिट भित्र भन्छ है, कङ्क्रिट भित्र। मुदस भनेको गाडेर, मुत्ता भनेको चाहिँ गाड्नु, मुदस भनेको गाडेर, कङ्क्रिट भित्र गाडेर खोङ्ख्रिथुरुल फोगाङ हागी उये भन्छ। कङ्क्रिटलाई चाहिँ के हो त बलियो बनाउनका लागि, कङ्क्रिटलाई बलियो बनाउनका लागि अथवा सुरक्षा गर्नका लागि, बलियो बनाउनका लागि अथवा सुरक्षा गर्नका लागि सुनन माक्ते मोयाङे भन्छ प्रयोग गरिने। माक्ते भनेको लट्ठी भन्छ। अनि यो माक्ते मोयाङ भनेको त लट्ठी आकार भनेर भन्छ। माक्ते मोयाङे भनेको लट्ठी आकारको छलछे इम्निदा, छलछे भनेको के हो त एउटा स्टिलको पदार्थ हो भनेर भन्छ। छल भनेको चाहिँ फलाम है, छलजे भनेको चाहिँ फलामको पदार्थ हो भनेर भन्छ, फलामको सामग्री। ल अब के कुरा हो त भन्ने कुरा चाहिँ हो। ल कङ्क्रिट भित्र चाहिँ गाडेर चाहिँ हामीले के गरिन्छ अरे, जुन कङ्क्रिटलाई चाहिँ के हो त जमाउनका लागि, बलियो बनाउनका लागि चाहिँ लट्ठी आकारको हुन्छ, त्यो लट्ठी आकारको फलामको सामग्रीलाई भनिन्छ। भनेपछि त बालुवा फलामको सामग्री होइन, सिमेन्ट पनि होइन, फलामको सामग्री कुन हो त भन्दा छलगुन रड हो। अब 20 नम्बरमा हेरौँ। 20 नम्बरमा चाहिँ के हो त खिजुङ्गी भनेको क्रेन भनेर भन्छ, क्रेन। छिगेछा भनेको चाहिँ फोर्कलिफ्ट भन्छ, ए फोर्कलिफ्ट भन्छ होइन। त्यसै गरी वामुल्छा भनेको चाहिँ ट्रक हो। अनि खुल्चाकी भनेको चाहिँ एक्जाभेटर भन्छ। यिनीहरूको कामको बारेमा चाहिँ हेरौँ। काम चाहिँ के के हो भन्ने कुरा त यहाँ छँदैछ। मुगौन मुलगनुल थुर ओल्य भन्छ। ए मुगौन मुलगन भनेको भारी सामग्रीलाई भन्छ कि, यी भारी सामानलाई चाहिँ के हो त थुर ओल्य भनेको चाहिँ उचाली भन्छ, माथि उचाली चाहिँ के हो त वी आरे भन्छ। आरे वी ना सुफेङ्ग्रो, आरे वी भनेको माथि तल भनेर भन्छ, आरे भनेको तल, माथि भनेको के हो त वी, वी आरे ना सुफेङ्ग्रो भनेको तल माथि वा समानान्तर रूपमा भनेर भन्छ, तल माथि वा समानान्तर रूपमा, समानान्तर रूपमा। इदोङ सिखिम्य भनेको सारी, ओमगिल्सु इन्नन भनेको सार्ने, इदोङ सिखिम्य भनेको हलचल गरी अथवा लाई चाहिँ के हो त हलचल गराई, ओमगिल्सु इन्नन भनेको सार्न सक्ने, छाङबी इम्निदा, छाङबी भनेको उपकरण हो भनेर भन्छ। ल के होला त यो भनेको गरुङको सामानलाई उचाल्ने भनेपछि उचालेर चाहिँ के हो त तल माथि अथवा समानान्तर रूपले चाहिँ हलचल गराएर चाहिँ सार्न सक्ने उपकरण हो भन्छ। एक्जाभेटर होइन, ट्रक होइन। अब फोर्कलिफ्ट भनेको के हो त फोर्कलिफ्ट भनेको भारी सामग्रीलाई उठाउने हो तर नजिकको दूरीमा चाहिँ सार्नका लागि प्रयोग गर्ने हो। वीआरए हुन्छ, सुफेङ्गुरो हुँदैन, समानान्तर रूपमा होइन, नजिकको दूरीमा चाहिँ सार्नका लागि प्रयोग गर्ने हो। यसको एन्सर भनेको खिचुङ्गी भन्छ। 1 नम्बरको एन्सर क्रेन भन्ने कुरा चाहिँ यसको एन्सर हो। भारी सामग्रीलाई उठाएर तल माथि समानान्तर रूपमा हलचल गराएर चाहिँ सार्न सकिने उपकरण भनेको के हो त खिजुङ्गी भनेर भन्छ। ल अब चाहिँ हामी लिसनिङको पार्टमा जाउँ।
ल अब चाहिँ हामी लिसनिङको क्वेसनतर्फ लागिसकेका छौँ। अब लिसनिङ सुनौँ।
21번.
21 नम्बरमा हेरौँ।
받아요.
फादायो भनेर भन्छ। ए आयो भन्ने दिएकै छ होइन, फादायो।
받아요.
1 नम्बरको एन्सर फादायो। अब यो सारायो भन्छ, यो मारायो भन्छ, फारायो भन्छ।
22번. 뭐부터 해야 돼요?
म बुत्थ हेया देयो, हेया देयो भनेर भन्छ। अब यहाँ हेया देयो 2 नम्बर एन्सर।
뭐부터 해야 돼요?
सुरुमा के गर्नुपर्छ भनेर भन्छ है त। मोबुथ हेयादेयो भनेको सुरुमा के गर्नुपर्छ भनेको।
23번,
농약을 치고 있습니다.
농약을 치고 있습니다। कृषि औषधिलाई छर्किरहेको छ भन्छ।
농약을 치고 있습니다.
अब छिदा भनेको चाहिँ 농약을 छिदा भनेको कृषि औषधिलाई छर्किनु भनेर भन्छ हैन। 농약을 छिदा 1 नम्बरको एन्सर।
24번.
횡단보도를 건너고 있습니다.
जेब्रा क्रसिङ क्रस गरिरहेको छ भन्छ। ए यो चाहिँ युक्ति हो, आकाशे पुल हो, यो ओभरटेक हो,
횡단보도를 건너고 있습니다.
यो चाहिँ साइक्लिङ हो है। 횡단보도 भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오.
ल
25번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ। ल
이것은 무엇입니까?
यो कुरा के हो भन्दा
1. 물입니다.
मुरिम्निदा पानी हो भनेर भन्छ।
물입니다.
पानी चाहिँ होइन।
2. 밥입니다.
फाबिम्निदा भात हो भन्छ, भात पनि होइन।
밥입니다. 3. 반찬입니다.
फान्छानिम्निदा साइड डिस हो भन्छ,
반찬입니다.
यो साइड डिस पनि होइन।
4. 계란입니다.
खेरान भनेको छ अन्डा भनेर भन्छ, यो खेरान इम्निदा।
계란입니다.
यसको सही उत्तर अन्डा हो भनेर भन्छ। 4 नम्बरको एन्सर।
26번.
들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेको विषयवस्तुसँग उस्तै चित्र छान्नुहोस् भनेर भन्छ।
들은 내용과 관계 있는 그림을 고르십시오. 오후에는 무슨 작업을 해야 돼요?
ओहुएनन मुसन छागबुल हेयादेयो भनेर भन्छ। ओहु भनेको साँझ अथवा दिउँसोमा चाहिँ कुन काम गर्नुपर्छ भनेर सोद्धाखेरि
도색 작업을 해야 돼요.
थोसेक छागबुल हेयादेयो, रङ लगाउने काम गर्नुपर्छ।
오후에는 무슨 작업을 해야 돼요?
अब
도색 작업을 해야 돼요.
थोसेक छागब भनेको चाहिँ रङ लगाउने काम, 1 नम्बरको एन्सर हुन जान्छ।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ भन्छ।
이 사람은 무엇을 하고 있습니까?
के गरिरहेको हेरौँ।
1. 전화를 하고 있습니다.
फोन गरिरहेको छ।
전화를 하고 있습니다. 2. 사진을 찍고 있습니다.
साजिनुल चिक्ता फोटो खिच्नु भन्छ,
사진을 찍고 있습니다.
फोटो खिचिरहेको छ भन्छ।
3. 큰 소리로 떠들고 있습니다.
ठुलो आवाजमा हल्ला गरिरहेको छ,
큰 소리로 떠들고 있습니다.
यो आवाजमा हल्ला गरेको पनि छैन।
4. 쓰레기를 버리고 있습니다.
फोहोर फ्याँकिरहेको छ भन्छ।
쓰레기를 버리고 있습니다.
ल यसको सही एन्सर भनेको साजिनुल चिक्कै सयो भन्छ, फोटो खिचिरहेको छ, जसको एन्सर 2 नम्बरको हुन्छ।
28번.
몇 월 며칠입니까?
कति महिना कति गते हो भन्छ।
몇 월 며칠입니까?
1,
4월 7일입니다.
सावल छिरिर इम्निदा 4 महिना 7 गते हो भन्छ।
4월 7일입니다.
4 महिना 7 गते होइन।
2,
4월 10일입니다. 4월 10일입니다.
4 महिना 10 गते पनि होइन।
3,
4월 17일입니다.
4 महिना 17 गते हो भन्छ है।
4월 17일입니다.
सावल सिपथिरिल इम्निदा एन्सर 3 नम्बरको।
4,
4월 21일입니다.
4월 21일입니다.
सावल इसिबिरिल इम्निदा भनेको चाहिँ 4 महिना 21 गते भन्छ। एन्सर 3 नम्बरको।
29번,
옷이 어디에 있어요?
कपडा कहाँ छ भन्छ।
옷이 어디에 있어요?
हेरौँ, कपडा चाहिँ यहाँ छ होइन,
1,
침대 밑에 있어요.
बिस्तराको तल छ भन्छ,
침대 밑에 있어요.
मिथे तल हो भन्छ,
2,
침대 위에 있어요.
बिस्तराको माथि छ भन्छ हो।
침대 위에 있어요.
छिम्दे उइए 있어요, बिस्तराको के हो त माथि छ।
3,
옷장 안에 있어요.
ओच्चाङ आने 있어요।
옷장 안에 있어요.
अब यो कपडा राख्ने दराजभित्र छ भन्न त मिल्दैन है,
4.
옷장 위에 있어요.
कपडा राख्ने दराजको माथि छ भन्छ।
옷장 위에 있어요.
यसको सही एन्सर भनेको छिम्दे उइए 있어요 भन्छ, बिस्तरा माथि छ, कपडा चाहिँ के हो त बिस्तरा माथि छ भन्ने कुरा एन्सर।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번,
30 नम्बरमा हेरौँ,
그라인더를 사용해 봤어요?
ग्राइन्डरलाई प्रयोग गरी हेर्नु भएको छ।
그라인더를 사용해 봤어요?
खुराइन्दरुल सायुङे फासयो भन्दाखेरि चाहिँ आनियो खुराइन्द छ, खुराइन्दका छाल्दैयो होइन, ग्राइन्डर चाहिँ राम्रो हुन्छ भनेर भन्छ, त्यो भएन। ने खुराइन्दका इसयो, हजुर ग्राइन्डर छ भन्न नि मिल्दैन। प्रयोग गरी हेर्नु भएको छ भन्दाखेरि चाहिँ ने हजुर खुराइन्दरुल सफासयो, हजुर ग्राइन्डरलाई प्रयोग गरी हेरेको छु भन्ने कुरा नै 3 नम्बरको एन्सर। 4मा चाहिँ आनियो खुराइन्दका खाब्य भयो, होइन ग्राइन्डर हलुङ्गा छ भनेर भन्न मिल्दैन, किन भन्दा ग्राइन्डरलाई प्रयोग गरी हेर्नु भएको छ भन्दाखेरि चाहिँ ने खुराइन्दरू सफासयो, हजुर ग्राइन्डरलाई प्रयोग गरी हेरेको थिएँ भन्ने कुरा चाहिँ एन्सर हुन्छ 3 नम्बरको।
31번,
염색 과정이 간단해요?
염색 과정이 간단해요।
염색 과정이 간단해요?
रङ लगाउने कोर्स चाहिँ अथवा त्यसको विषयवस्तु चाहिँ के हो त साधारण छ भन्दाखेरि चाहिँ के भन्छ त, अब खानदान हो भन्ने कुरालाई ध्यान दिने, साधारण छ भन्ने कुरालाई चाहिँ यसले के भन्छ त आनियो होइन, 염색 과정은 수여요 होइन रे, होइन भनेपछि साधारण छ भन्दाखेरि चाहिँ होइन भन्ने, फेरि चाहिँ 염색 과정은 수여요 भन्न चाहिँ मिलेन। आनियो 생각보다 어려워요 होइन सोचे भन्दा गाह्रो छ रे, साधारण छ भन्दाखेरि चाहिँ होइन साधारण छैन, सोचे भन्दा गाह्रो छ, जटिल छ भन्ने कुरा 2 नम्बरको एन्सर। ने 염색 과정이 필요해요 हजुर अनि रङ लगाउने कोर्स चाहिँ आवश्यक पर्छ भन्न चाहिँ मिलेन, किन भन्दा साधारण छ भन्दाखेरि चाहिँ आवश्यक पर्छ भन्न चाहिँ मिलेन। ने 염색이 많이 했어요 हजुर कलर चाहिँ के हो त धेरै गरेँ, रङ धेरै लगाएँ भनेर भन्छ, यो पनि होइन। आनियो 생각보다 어려워요 होइन सोचे भन्दा चाहिँ गाह्रो छ भन्ने कुरा 2 नम्बरको एन्सर।
32번. 누가 염료를 넣었어요?
नुगा 염료를 넣었어요
누가 염료를 넣었어요?
कसले चाहिँ पेन्टिङ राखेको हो भनेर भन्छ के, 염료 भनेको चाहिँ रङ लगाएको कुरालाई चाहिँ कसले राखेको हो भन्दाखेरि चाहिँ ख्वाजाङनिमी नअरागो हेसयो भनेर भन्छ। नअरागो है, यसलाई चाहिँ नअरागो भएको हो, राख्नुहोस् भनेर चाहिँ भन्नुभएको अरे, नउरागो हुनुपर्छ यसमा चाहिँ, नउरागो हेसयो भनेको राख्नुहोस् भनेर भन्नुभयो। आक्का छेगा नसयो, केही बेर अगाडि चाहिँ के हो त मैले राखेको थिएँ। नुगा नसयो भन्दा छेगा नसयो, 2 नम्बरको एन्सर। छाकुप छिसी तेरो भन्छ, छिसी सदेरो भनेको चाहिँ कामको निर्देशन पत्र अनुसार चाहिँ नसयो राखेको थियो भन्छ, त्यो पनि भएन। छोकुम छने नसयो, केही बेर अगाडि राखेको थियो भन्ने पनि भएन। नुगा भन्दाखेरि चाहिँ छेगा भन्ने
33번,
2 नम्बरको एन्सर।
배추를 뽑을까요?
ल फेछुरुल पोबुलकायो,
배추를 뽑을까요?
फेछुरुल पोप्ता भनेको चाहिँ फेछु भनेको बन्दाकोपी, बन्दाकोपीलाई चाहिँ उखेलौँ भनेको हो।
अनि बन्दाकोपी उखेलौँ भन्दाखेरि चाहिँ आनियो छेगा पोबुल्के हो, होइन मैले उखेल्ने छु। आनियो फेछुरुल छुवायो, होइन बन्दाकोपी मन पराउँछु, बन्दाकोपी मन पराउँछु भन्न त भएन। ने फेछुरुल पोबा जुसे हो भन्छ, हजुर बन्दाकोपीलाई चाहिँ के हो त उखेलिदिनु होस् भनेर भन्छ। अब यसले के भनेको त भन्दा मैले चाहिँ बन्दाकोपी उखेलिदिउँ भनेर भनेको छ होइन। बन्दाकोपी उखेलिदिउँ भन्दाखेरि चाहिँ के भन्ने त, एक नम्बरले भन्छ आनियो छेगा पोबुल्के हो, होइन मैले उखेल्ने छु भन्छ। अनि दुई नम्बरमा भन्छ आनियो फेछुरुल छोआयो, होइन बन्दाकोपी चाहिँ के हो त मनपर्छ भन्छ। र तिनमा चाहिँ ने फेछुरुल पोबाजुसेयो, हजुर बन्दाकोपीलाई चाहिँ के हो त उखेलिदिनु होस्। र चारमा चाहिँ ने फेछुरुल थामुल के हो, हजुर बन्दाकोपीलाई राख्नेछु भनेर भन्छ। अब तिन नम्बरको हुने कुरो भएन होइन। ने फेछुरुल पोबाजुसेयो भनेर भन्छ, हजुर बन्दाकोपीलाई चाहिँ उखेलिदिनु होस् भनेर भन्छ। अब यसले गरेको के हो भन्दा प्रस्ताव हो। म उखेलिदिउँ भन्दाखेरि चाहिँ हजुर उखेलिदिनु होस् भन्न चाहिँ मिल्दैन, किन भन्दा मैले गरौँ कि भनेर व्यक्तिगत प्रस्ताव गरेको कुरा हो। प्रस्ताव गर्दाखेरि चाहिँ होइन ठिक छ मैले आफैले गर्नेछु भन्ने कुरा चाहिँ के हो त एक नम्बरको बेस्ट हुन्छ। किन भन्दा यो तिन नम्बरमा चाहिँ के हुन्छ त भन्दा तिन नम्बरमा फुथाक गर्दाखेरि चाहिँ अनुरोध गर्दाखेरि हो, तर वास्तवमा उसले चाहिँ गरेको प्रस्ताव हो, त्यसैले तिन नम्बर भएन। ने फेछुरुल थामुल के हो, हजुर बन्दाकोपीलाई राख्नेछु भन्न त मिलेन फेरि होइन, त्यही भएर चाहिँ एन्सर नम्बर एकको हुन्छ आनियो छेगा पोबुल के हो, होइन मैले उखेल्ने छु। ल त्यसै गरी 34 र 35 मा हेरौँ।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
34मा हेरौँ।
흐엉 씨, 주말에 시간이 있어요?
वंशी छुमारे सिगानी 있어요।
흐엉 씨, 주말에 시간이 있어요?
वंशी सप्ताहन्तमा समय छ भन्दाखेरि खाच्छी सुफिङ खाल्ले हो, सँगै सपिङ गर्ने हो भनेको छ। अब सप्ताहन्तमा समय छ भन्दाखेरि चाहिँ भनेको अनि सँगै सपिङ गर्ने हो भनेर भन्न मिल्दैन। ने खुरन्दे हो, हजुर तर किन हो भनेर भन्छ। हो समय छ तर किन हो भन्ने कुरा दुई नम्बरकै एन्सर हुन्छ। अनि यो होइन थाहा थोइसयो होइन सबै भयो भन्छ, भएन यो पनि। 한국어 좀 가르쳐 주세요, कोरियन भाषा चाहिँ यसो सिकाइदिनु होस् भनेर भन्छ। सप्ताहन्तमा समय छ भन्दाखेरि चाहिँ हजुर तर किन हो भन्ने कुरा दुई नम्बरको एन्सर।
35번. 언제 농약을 칠 거예요?
अन्चे नोङ्यागुल छिल्कयो,
언제 농약을 칠 거예요?
कहिले कृषि विषादी छर्किनु हुनेछ भनेर सोध्छ। थारिन्दुसीका छिल्कयो, थारिन्दुजीले छर्किनेछ भन्छ, यो भएन। छमसिम मक्को छिल्कयो भन्छ, दिउँसोको खाना खाएर चाहिँ छर्किनेछु भन्छ, एन्सर पनि त्यही हुन्छ दुई नम्बरको। ख्वासुवनेछ छिल्कयो, बगैँचामा चाहिँ फलफुल बगैँचामा छर्किनेछु भन्छ, त्यो पनि भएन। से सिकान तोङ्गान छिल्कयो, 3 घन्टा अवधिसम्म छर्किनेछु भन्छ, त्यो पनि भएन। एन्सर चाहिँ दुई नम्बरको छमसिम मक्को छिल्कयो, समयको कुरा आएको छ त्यसैले दुई नम्बरको एन्सर दिउँसोको खाना खाएर छर्किनेछु भनेर भन्छ।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
ल 36मा हेरौँ।
비행기가 몇 시에 출발해요?
비행기가 몇 시에 출발해요?
6시 15분에 출발해요.
6시 15분에 भन्छ।
비행기가 몇 시에 출발해요?
6시 15분에 출발해요.
6 बजेर 15 मिनटमा प्रस्थान गर्छ भनेपछि एन्सर चाहिँ अब कति भयो त? 6 बजेर 10:15, 2 नम्बरको एन्सर।
37번.
제 동생은 14살입니다. 제 동생은 14살입니다.
छे थोङसेङुन मेरो भाइ चाहिँ 14 वर्षको हो भनेर भन्छ। थोङसेङ भनेपछि 1 र 2 नम्बर। अब यहाँनिर 14।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल अब 38 देखि 40 सम्मको कुरालाई हेरौँ।
38번,
ल 38मा के भनेको छ त भन्दा थु सारामुन मुअसे थेहे मारागो इस्मुनिका, दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भन्छ। छागप छल्छा कामको प्रक्रिया, छागप सिगान छागप खिगान कामको अवधि, छागप तोगो कामको औजार र छागप 현장 भनेको कार्यस्थल भनेर भन्छ। अब यहाँनिर चाहिँ के को बारेमा यिनीहरूले कुराकानी गरेको हो सुनौ।
관을 모두 설치했는데
ख्वानुल मोदु सल्छी हेर्नन्दे पाइपहरू सबै जडान गरिएकोले
이제 땅을 메우면 되지요?
इजे ताङ्गुल मेउमेन थेचियो। अब चाहिँ यो ताङ्गुल मेउदा भनेको जमिन पुर्नु भनेर भन्छ। अब जमिन पुर्यो भने हुन्छ है भनेर भन्छ।
아니요. 먼저 모래와 자갈로 관
आनियो होइन, मन्ज मोरेवा छाकाल्लो पहिले चाहिँ के हो त बालुवा र गिट्टीद्वारा चाहिँ
주변을 채우세요.
ताङ छुबेनुल छिउसेयो जमिनको वरपरलाई चाहिँ के हो त सरसफाइ गर्नुहोस्।
관을 모두 설치했는데 이제 땅을 메우면 되지요?
아니요. 먼저 모래와 자갈로 관 주변을 채우세요.
ल यसले चाहिँ के भन्छ त भन्दा पहिलो कुरा चाहिँ यसले के भन्छ त भन्दा अब चाहिँ पाइपहरू जडान भइसक्यो, अब यो जमिनलाई पुर्यो भने हुन्छ है भन्दाखेरि चाहिँ होइन, पहिले चाहिँ के गर्नुपर्छ त हाम्रो जमिन वरपरलाई चाहिँ के हो त गिट्टी बालुवालाई चाहिँ वरपर जमिनको वरपर आसपासलाई चाहिँ के हो त सरसफाइ गर्नुहोस् भनेर भन्छ। अब यो के को बारेमा हुनसक्छ त? यो भनेको कामको प्रक्रियाको बारेमा चाहिँ कुराकानी गरेको छ। अब यसमा पहिला चाहिँ यो जमिनलाई पुर्यो भने हुन्छ भन्दाखेरि चाहिँ पुर्ने होइन, पहिला चाहिँ भर्नुपर्छ भन्छ कि वरपर चाहिँ के हो त त्यो पाइपहरूलाई चाहिँ के हो त पहिला भर्ने। जस्तै छेउदा भन्नु र मेउदा भन्ने दुईटा चाहिँ, छेउदा भनेको भर्ने हो अनि मेउदा भनेको नि पुर्नु भन्छ होइन। पुर्ने कुरा र भर्ने कुरा यो दुईवटा चाहिँ अब यो पहिला यो गर्नुपर्छ अनि त्यसपछि यो गर्ने भनेपछि त यहाँनिर चाहिँ के हो त 1 नम्बरको एन्सर छागप छल्छा भनेर भन्छ। ल 39मा हेरौँ।
39번,
अब यहाँनिर के भनेको छ त भन्दा नामजागा इयस केटासँग जोडिएर हाल हेङदुङुन मुवासुम्निका गर्नेवाला काम के हो भनेर भन्छ। केटाले चाहिँ गर्नेवाला के काम होला त?
작업한 후에 뚜껑을 안 닫아둬서
छागफान हुए काम गरेपछि चाहिँ तुकङ्गुल आन थादा दोष भनेको चाहिँ ढकनी चाहिँ बन्द नभएको भएर
페인트가 좀 굳었어요.
फेन्थुका चोम खुदसयो पेन्ट चाहिँ अलिकति जमेको थियो।
한번 봐요.
हानबन फायो एकपटक हेरौँ।
아, 너무 굳어서
आ नमु खुदस ए ज्यादै जमिएको भएर
페인트를 가져와야겠네요.
से फेन्थुगा खाजे से फेन्थुरुल खाजे वायागेन्ने भन्छ। नयाँ प्यान्ट चाहिँ के हो त लिएर आउनु पर्ने भयो।
제가 창고에 가서 가져올게요.
छेगा छाङ्गोए खास खाजे ओल्केयो म चाहिँ गोदाममा गएर लिएर आउनेछु।
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
पालगानसेक हान्थोङ इराङ रातो रङको एक डब्बा र वेन्सेक हानसेक वेन्सेक भन्छ। वेन्सेक भनेको चाहिँ के हो त सेतो रङ, सेतो रङ चाहिँ एक डब्बा लियो भने हुन्छ होइन र भन्दाखेरि
네, 그러면 될 것 같아요.
ने खुरमेन थोलगत कथायो हजुर त्यसो भयो भने होला जस्तो छ।
भनेपछि एउटा रातो रङ अनि एउटा सेतो रङ ल्याएर आयो भने हुन्छ भन्दाखेरि चाहिँ हजुर त्यसो भयो भने हुन्छ होला जस्तो छ।
전 작업 도구를 준비해 놓을게요.
छन् छाकप थोगुरुल छुनबिए नौल्केयो, मैले चाहिँ कार्यका औजारहरूलाई चाहिँ के हो त तयारी गरिराख्नेछु भनेर भन्छ।
작업한 후에 뚜껑을 안 닫아둬서 페인트가 좀 굳었어요.
한번 봐요. 아, 너무 굳어서 새 페인트를 가져와야겠네요.
제가 창고에 가서 가져올게요. 빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
네, 그러면 될 것 같아요. 전 작업 도구를 준비해 놓을게요.
अब भनेपछि यसले केटासँग जोडिएर चाहिँ अब केटाले गर्ने काम के हो त भन्दा छागप थोगुरुल छुनबिहादा भन्ने कुरा चाहिँ कार्य औजारलाई चाहिँ के हो त तयारी गर्छ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर।
40번,
अब यदि केटीसँग जोडिएर भनेको भए चाहिँ केटीले के गर्ने थियो त भन्दा छाङ्गोए खाम्निदा अनि फेन्थ्रुल खाजे आम्निदा, केटीले चाहिँ के हो त गोदाममा गएर पेन्ट लिएर आउनेछ भन्ने हो। अनि केटाले चाहिँ के गर्ने हो त कार्य औजारहरू चाहिँ तयारी गरेर राख्ने भनेर भन्छ। 2 नम्बरको एन्सर। ल त्यसो भए 40 नम्बरमा हेरौँ। अब यो 40मा पनि ठ्याक्कै लिसनिङलाई पहिला सुनौ है। अब यसले के भन्छ त भन्दा लङ क्वेसन, यसले थेवारुल थुतको नेउवा मान्नन गसुल खोरुसिप्सियो भनेर भन्छ। संवादलाई सुनेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्छ।
거푸집 설치 작업도 끝났으니까
खफुजिप सल्छी छागप्तो कुन्ना सुनिका, ढलानको फ्रेम विस्तार गर्ने काम पनि सकिएकोले
이제 콘크리트를 타설하겠네요.
इजे 콘크리트를 타설하겠네요। अब चाहिँ कङ्क्रिट खन्याउने हो।
네, 내일 오후에
ने नेहिल ओहोए, हजुर भोलि साँझमा अथवा भोलि दिउँसोमा चाहिँ
콘크리트 믹서가 도착할걸요?
콘크리트 믹서가 도착할 거래요। भोलि चाहिँ के हो त दिउँसोमा चाहिँ कङ्क्रिट मिक्सर ट्रक चाहिँ आइपुग्छ होला कि।
아, 그럼 오늘은
आ 그럼 오늘은, ए त्यसो भए आज चाहिँ
콘크리트 타설 작업이 없는 거네요.
콘크리트 타설 작업이 없는 건네요। त्यसो भए आज चाहिँ के हो त कङ्क्रिट खन्याउने काम चाहिँ नहुने रहेछ अथवा हुँदैन रहेछ भनेर भन्छ।
거푸집 설치 작업도 끝났으니까 이제 콘크리트를 타설하겠네요.
네, 내일 오후에 콘크리트 믹서가 도착할걸요?
아, 그럼 오늘은 콘크리트 타설 작업이 없는 거네요.
ल अब यहाँनिर चाहिँ के भनेको सबैभन्दा पहिला कुरो सुनौँ। ढलानको फ्रेम विस्तार गर्ने अथवा सेट गर्ने काम चाहिँ सकियो। अब चाहिँ के गर्छ त कङ्क्रिटहरू खन्याउने कामहरू चाहिँ गर्नुपर्ने छ भनेर केटीले भन्छ। र केटाले के भन्छ त भन्दा हो भोलि साँझमा चाहिँ के हो त कङ्क्रिट मिक्सर ट्रक चाहिँ के हो त आइपुग्छ होला भनेर भन्छ। त्यसो भए त आज चाहिँ के हो त कङ्क्रिट खन्याउने काम चाहिँ नहुने रहेछ भन्छ। भनेपछि यो समग्र कुरालाई चाहिँ हेरौँ कसरी भनेको छ भन्ने कुरा। 콘크리트 타설 후에 거푸집을 조립합니다 भन्छ। अब यहाँ कङ्क्रिट खन्याएपछि चाहिँ ढलानको फ्रेमलाई जडान गर्छ भनेर भन्छ। ढलानको फ्रेम जडान गरिसकेपछि मात्रै कङ्क्रिट खन्याउनु मिल्छ, यो त ठ्याक्कै उल्टो कुरा भयो। खफुजिप सल्सिरुल वाल्यो हेसुम्निदा भन्छ। ए ढलानको फ्रेमको जडान चाहिँ के हो त सकियो भन्छ, पुरा भयो भन्छ हो। कुन्ना सुनिका भनेकै त्यही हो हैन। 2 नम्बरको एन्सर। ओनुल 콘크리트를 타설합니다। आज कङ्क्रिट खन्याउँछन् भन्छ। आज कङ्क्रिट कसरी खन्याउने त? भोलि चाहिँ कङ्क्रिटको मिक्सर ट्रक चाहिँ आइपुग्छ, तर आज चाहिँ कङ्क्रिट खन्याउँछ भन्न चाहिँ मिलेन। 콘크리트 믹서가 खोङसाजाङे थोचाखेसुम्निदा भन्छ। अब यो कङ्क्रिट मिक्सर चाहिँ के हो त? निर्माण स्थलमा पुगिसक्यो भनेर भन्छ। खोङसाजाङे थोचाखेसुम्निदा निर्माण स्थलमा पुगिसक्यो भन्ने कुरा पनि के हो त? गलत हो, यो चाहिँ भएन। एन्सर 2 नम्बर खफुजी सलछिरुल वाल्यो हेसुम्निदा, ढलानको फ्रेम विस्तार गर्ने काम चाहिँ सकियो भन्ने कुरा चाहिँ एन्सर हुन्छ 2 नम्बरको एन्सर। ओके, आज सेट 3 डिस्क्राइब यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथै हामीले गराउँदै आइरहेका हरेक इक्जामहरू फिजिकल प्लस अनलाइन दुवै इक्जामहरूलाई चाहिँ समेटेर हामीले सञ्चालन गरिराखेका छौँ। नयाँ कोर्स अनुसार सञ्चालित भइराखेका विषयवस्तुलाई चाहिँ समेटेर नयाँ नयाँ इक्जामहरू गराउने कोसिस हाम्रो जारी नै रहनेछ। यहाँहरूको प्रतिक्रिया पनि अपेक्षा गर्दछौँ भन्दै फेरि हामी अर्को बसाइलाई लिएर अर्को शनिबार सेट 4 को डिस्क्राइबमा फेरि पुनः पनि उपस्थित हुने बाचाका साथ आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन चाहन्छु। हवस् त, 감사합니다।